क्वेसनमा पनि यहाँहरूलाई लगभग पाठ्यक्रमका धेरै विषय कभरेज हुने गरेर बनाइएको थियो, जसमा निजामती सेवा ऐनकै सम्बन्धमा, कोशी प्रदेशकै निजामती सेवा ऐनको सम्बन्धमा, स्थानीय सरकारी सेवाको बारेमा पनि, लोकसेवा ऐनको बारेमा यसरी यसरी जोडेर त्यसरी 10वटा क्वेसन बनाइएको थियो है त। ल, कस्तो कस्तो कुरा लेख्नुभयो त, विषयगततर्फ कस्ता कुराहरू लेख्नुभयो? ल, एकजनाले प्रश्न नम्बर 1 को उत्तर सुनाउनु होला त।
ए, सब्जेक्टिभको सर कि अब्जेक्टिभको?
सब्जेक्टिभको सुनौँ न हामी पहिला।
ए हजुर सर।
म यहाँहरूलाई तपाईँहरूको क्वेसन चाहिँ सेयर गर्छु है त स्क्रिनमा। फर्स्ट अफ अल सबैले त्यो क्वेसन पनि हेरौँ। ल, सेयर गर्दै गर्नु त। ल, विषयगततर्फ तपाईँहरूको प्रश्न यी थिए।
ए हजुर सर, हजुर।
हो, ल, 1 नम्बरको प्रश्नको उत्तर के लेखियो? ल मलाई सुनाउनुहोस् दुईजना साथीले एटलिस्ट।
ए, योमा 1 नम्बरको सर नेपालको संविधानमा उल्लेखित राज्यका नीतिबारे लेख्नुहोस् भनेर क्वेसन थियो सर।
हो।
अनि 13वटा नीतिहरू नेपालको संविधानमा व्यवस्था भएका 13वटा नीतिहरू यस प्रकार रहेका छन् भनेर लेखियो सर। 13वटा। सबसे सुरुमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति सर। अनि 2 नम्बरमा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति। 3 नम्बरमा सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। 4 नम्बरमा अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति।
कन्टिन्यू गर्नु।
कृषि र भूमि सुधार सम्बन्धी नीति। विकास सम्बन्धी नीति। प्राकृतिक साधन र स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति सर। श्रम र रोजगार सम्बन्धी नीति। सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति। न्याय र दण्ड सम्बन्धी नीति। पर्यटन सम्बन्धी नीति अनि अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति सर।
ठिक छ, ठिक छ, त्यति लेख्नुभयो अरू छोड्नुभयो, अर्को क्वेसनमा जानुभयो अथवा त्यो नै तपाईँको चाहिँ कन्क्लुजन भयो अथवा त्यति कुरा लेख्नुभयो त्यो विषयमा, होइन?
हजुर सर, हजुर, यति लेखेको छु।
ठिकै छ। यसो गरौँ, यो जति पनि तपाईँहरूले क्वेसन पाउनुहुन्छ, कहिलेकाहीँ एउटा क्वेसन मात्रै प्र्याक्टिस गर्ने हुन्छ होला। जस्तो राइटिङ वाइज त तपाईँहरूले आफ्नो बानी अनुसारमा फरक पर्छ है। जस्तो एउटा क्वेसनको मात्रै मात्रै पनि प्र्याक्टिस हुनसक्छ, एकैचोटिमा सबै क्वेसनहरू डिल गर्नुपर्छ भन्ने पनि छैन।
हजुर
पढाइको सिलसिलामा यहाँहरूले जस्तो विषयगत तर्फ पनि खण्ड सीको मात्रै क्वेसनहरू बेस्ट भएर पनि गर्न सक्नुहुन्छ। जस्तो हामीले हिजो अस्तिको तपाईँलाई चाहिँ सेयर गरेका क्वेसनमा चाहिँ अस्ति स्याटरडे विशेष गरी इन्डिभिजुअल यसरी चाहिँ हाम्रा क्वेसनहरू सेयर गरिएको थियो, जसमा तपाईँहरू सीमित समयभित्र बाँधिएर लेख्नु भएको थिएन होला, अथवा लेखे पनि खण्ड सीसँग मात्रै केन्द्रित भएर के त्यसको लागि पर्टिकुलर समय छुट्याउनु भएको थियो होला। त्यसरी पनि हुन सक्यो प्र्याक्टिसको चरणमा। इक्जाम महत्त्वपूर्ण हुने हुनाले, हाम्रो इक्जाम महत्त्वपूर्ण हुने हुनाले हामीले यी विषयलाई कसरी चाहिँ एक्सप्रेस गर्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अहिलेबाट त्यसको तयारी महत्त्वपूर्ण हो। विषयवस्तु जानेर मात्रै भएन, त्यसलाई पस्कन पनि प्रस्तुत गर्न पनि सक्ने अर्थमा चाहिँ हामीले पढ्ने कुराहरू हामीले लेख्ने गरेर अब्जेक्टिभ क्वेसनमा पनि त चारवटा अप्सनमध्ये एउटा अप्सन टी सेलेक्ट गर्नु आफैमा च्यालेन्जिङ छ त, होइन? टिक लाउन पो सजिलो छ त, गोलोमा फिल गर्न पो सजिलो छ, होइन? त्यही कुरा चारवटा अप्सनमध्ये एउटा अप्सन पिक गर्न त अलिकति अप्ठ्यारो छ, अथवा चाहिँ त्यसको लागि त हाम्रो ज्ञान चाहिन्छ, नलेजको बेस हुनुपर्छ, होइन? त्यसैले पढिरहँदाखेरि चाहिँ त्यसरी आफूलाई यस्तो यस्तो ए यस्तो कुरा मैले पढेँ, यस प्रकार प्रश्न पनि बन्न सक्छ है, अथवा यस्तो कुरा आयो भने मैले यसमा कन्फिडेन्टली यो कुरा भन्नुपर्छ है भनेर अरेर पनि रिलेट गर्न पर्ने हुन्छ। अनि कतिपय अवस्थामा चाहिँ सिनोनिमहरू जस्तो कुरा कि योसँग मिल्दो खालको कुराहरू पनि, यसको सेरोफेरोका कुराहरू पनि आउँछन्, अनि त्यो चाहिँ हामीले ए यो त मैले पढेको छैन भनेर छुट्न सक्ने अर्ने पनि रिस्क हुन्छ। त्यसैले अहिले पढ्दाखेरि चाहिँ यहाँहरूले त्यो भनेको कस्तो भने पढ्ने बेलामा नै परीक्षा पनि दिँदैछु है भन्ने तरिकाले पढेको कुरालाई दिगो बनाउने गरेर पढ्नुपर्छ है त। यसमा मैले धेरै व्याख्या गर्नभन्दा अब प्रश्नको उत्तर कसरी लेख्नेमा जाउँ। विषयगत प्रश्नको यस्तो प्रश्नले यहाँ हामीसँग मागेको कुरा के हुन्छ भन्दा यसले संविधानमा उल्लेखित राज्यका नीति भनिरहँदाखेरि 13वटा नीति भयो। अहिले जब हामीले 13वटा नीतिको बारेमा 1 देखि 13सम्म भन्न सक्छौँ त्यो एकदमै राम्रो त भयो, त्यसमा डाउटै छैन। तर मैले त इक्जाममा तपाईँहरूलाई प्रस्तुत गर्ने शैली सिकाउँदैछु। त्यसको लागि चाहिँ हामी के गरौँ भन्दाखेरि कहिलेकाहीँ हाम्रो कतिपय धेरैको चाहिँ घोक्ने बानी हुँदैन, 13वटा नीति लगातार याद नहुने पनि हुन्छ। यस्ता यस्तै नीति थाहा छन् भन्दाखेरि भन्न पर्यो भने 8-10वटा मात्रै पुर्याउने, तर 13वटा नीति चाहिँ हो कि होइन भनेर छान्न सक्ने, छुट्याउन सक्ने कसैको त्यस्तो पनि बानी हुन्छ। हामीलाई हाम्रो संविधानमा पढ्न परेका कुरा अथवा हाम्रो विषयगत चाहिँ विषय पाठ्यक्रम अन्तर्गतका कुराहरूमा लेख्ने हिसाबले त्यसरी सर्फेसियल केही कुरा सरसर्ती पढेको अरेको आधारमा मात्रै लेख्न सक्ने अथवा इक्जामिनरलाई कन्भिन्स गर्न सक्ने कला पनि हुन्छ। अर्को कुरो, 13वटा नीतिको बारेमा त्यसको चाहिँ हेडिङ मात्रै जानिरहँदाखेरि, 13वटा नीतिका हेडिङहरू एक्सप्रेस गरिरहँदाखेरि त्यसले राम्रो मार्क्स अथवा कम्प्लिट के आउनु पर्ने जति धेरै मार्क्स आउँछ भनेर पनि भन्न सकिँदैन। अथवा प्रश्न जाँच्नेले चाहिँ त्यहाँ प्रस्तुत गरेको विषय चाहिँ कम्पेरिटिभली पनि उसको साइकोलोजी कस्तो बनिसकेको सम्मका कुराहरू हुन्छन्। हेर्नुहोस्, मैले यी कुराहरू भन्दा भन्दै तपाईँहरूलाई भन्नुपर्नेको कारण फर्दर धेरै लामो अथवा यति इलाबोरेटिभ बनाउनुको कारणमा पनि अर्थ छ, तपाईँहरूको तयारीलाई नै परिष्कृत गराउने अर्थमा हो। प्रश्नको उत्तरमै केन्द्रित भएर गयो भने चाहिँ मैले एउटा म्युट गरेर एउटा फोन कल उठाउँछु ल, जस्ट आधा मिनट।
Okay sir.
ल है, म अनम्युट भइसकेको छु है। अनि के गर्छौँ हामी भन्दा जस्तो चाहिँ प्रश्न नम्बर 1 उत्तर त्यसरी हामीले लेख्यौँ हाम्रो कपीमा हो। अनि नेपालको संविधानमा भाग 4 अन्तर्गत अथवा नेपालको संविधानमा राज्यका नीतिहरूबारे उल्लेख गरेको विषयलाई केलाउन खोजिरहँदाखेरि चाहिँ हामीले उत्तर सुरु गऱ्यौँ है। सुन्नुहोस् है, नेपालको संविधानमा राज्यका नीतिलाई राज्यको मार्गदर्शन अथवा मार्गनिर्देशनका रूपमा लिइएको छ अथवा नेपालको संविधान अनुसार राज्यका नीतिहरू राज्य सञ्चालनको मार्गदर्शनका रूपमा रहन्छन्, मार्गनिर्देशनका रूपमा रहन्छन्। एउटा राज्य सञ्चालन गर्ने बाटो देखाउने हिसाबले यी नीतिहरू रहन्छन् भनेर भनिएको छ। एक नम्बर सुरुवात जस्तो कुरा, यसमा विषय प्रवेश जस्तो सुरुमा लेख्नभन्दा अगाडि खास कुरामा पुग्नभन्दा अगाडि ब्याकग्राउन्ड बनाएको जस्तो होइन। यसले राज्यका नीतिहरूबारे तपाईँको आइडिया जान्न खोजेको। यसले 13वटा नीति तपाईँलाई कण्ठ छ कि छैन, त्यो 13वटा नीति जस्ताको तस्तै उतारिदिनुहोस् मात्रै पनि होइन कि यसको मकसद, यो क्वेसन बन्नुको पछाडिको रिजन है त। जस्तो यही क्वेसन त म आफैले सेट गरेको भनेपछि मैले जाँचिरहँदाखेरि पनि मैले त्यस्तो कुरा हेर्छु है त। राज्यका नीतिहरू यसरी चाहिँ राज्य सञ्चालनकै मार्गनिर्देशनका रूपमा रहन्छन् भनेर संविधानमा भनिया छ। संविधानमा भएका केही नीतिहरू यस प्रकार छन् भनेर मानिलिउँ। अब 5 देखि 6वटा मात्रै तपाईँले चाहिँ नीति लेख्नुभयो भने पनि तपाईँको यो क्वेसनको एन्सरको वेट एक्स्ट्रा एडेड हुन्छ, अथवा एउटा मात्रै सेन्टेन्स तपाईँले लेखेको हो, अरू 5-6वटा नीति नै स्किप गरेको हो। त्यसरी पनि हामीले तरिका बनाउन सक्छौँ। त्यो पनि हाम्रो लागि एउटा राइटिङको वे हुनसक्छ। होइन, त्यति मात्रै लेख्दा त मसँग टाइम पनि म्यानेज हुन्छ अथवा टाइम पनि बढी हुन्छ। 4 मिनटमै मैले त्यो कुरा सक्छु। मलाई त मोटामोटी एउटा 5 नम्बरको प्रश्न त 7.5 मिनट, त्यो भनेको भनौँ न केही कुरा केही मिनट केही समय सेकेन्ड घटाउँदाखेरि पनि 7 मिनटमा लेख्नु भनेको छ। 4देखि 5 मिनटमै मैले यति कुरा भ्याउने भएपछि त अलिकति मैले एक्स्ट्रा कुरा एड गर्न सक्छु भन्ने तरिकाले जस्तो यी नीति अन्तर्गत भएका केही विषय पनि उठाउन सक्नुहुन्छ। जस्तो 4वटा पाँचवटा एटलिस्ट त्यसरी नीति खुलाइसकेपछि जस्तो चाहिँ राष्ट्रिय एकता सम्बन्धी नीतिमा यस्तो कुरा छ या आफूले जानेको के त्यस्तो नीतिहरूबाट पनि यस्ता खालका कुरा छन् है भनेको मध्येबाट जस्तो आर्थिक नीति, अर्थ, उद्योग, वाणिज्यसँग सम्बन्धित नीतिमा जुन हामीले निर्देशक सिद्धान्तमा पनि टाई गरेका थियौँ अथवा अगाडि पढ्दाखेरि याद गरेका थियौँ, सरकारसँगै निजी क्षेत्र सहकारीको उपस्थितिमा उपलब्ध भएका स्रोत साधनको अधिकतम प्रयोग गर्ने अथवा उपयोग गर्ने, त्यसबाट प्रतिफल जेनेरेट गरेर त्यसलाई वितरण गर्ने कुरा समेत छ अथवा छ भनेर कुनै पनि पर्टिकुलर नीतिको यत्रा 13वटा नीतिमा भएका यी सारा विषयहरूमध्ये केही सानो विषय जस्तो सार्वजनिक प्रशासन, हामीले प्रशासनिक विषयहरू धेरै बुझिसकेको अर्थमा राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीतिमा हामीलाई चाहिँ सार्वजनिक प्रशासनलाई नै चुस्त दुरुस्त अथवा सक्षम त्यस्तो बनाउने भनेको छ।
त्यति एउटा कुरा मात्रै लेख्नुभयो भने पनि के हुनसक्छ, तपाईँले सुरुमा नीतिको सन्दर्भमा संविधानले भनेको किन ल्याएको कुरा लेख्नुभयो, 5वटा नीति उल्लेख गर्नुभयो र अन्तिममा निष्कर्ष जसरी अथवा कन्क्लुड, त्यो निष्कर्ष होइन हुनलाई फर्मेट वाइज के लास्टको चाहिँ कन्क्लुडिङ पार्ट्स जस्तोमा चाहिँ त्यो माथि लेखेका कुराहरूको कन्क्लुजन चाहिँ होइन, यद्यपि उदाहरण जस्तो पनि है त। जस्तो सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी, सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनलाई नै प्रत्याभूति गर्ने त्यस्तो नीति रहेको छ अथवा नीति उल्लेख छ संविधानमा यस्तो कुरा छ भने। अहिले मैले जस्तो भनिरहँदाखेरि लामो भयो होला, तर यसको आशय के थियो, सार्वजनिक प्रशासनलाई चुस्त अथवा सक्षम अथवा भनौँ न प्रतिस्पर्धी त्यस्तो बनाउने अनि सेवा सुविधालाई चाहिँ जनकेन्द्रित अथवा सुशासनमूलक बनाउने। हामीले पढेका पाठ्यक्रमका विषयसँग पनि यी कुराहरू टाई हुन्छन्। हेर्नुहोस् त, त्यसरी चाहिँ हामीले इक्जाममा क्वेसनको एन्सरलाई प्रस्तुत गर्दाखेरि त्यो एउटा शैली हुनसक्छ। त्यो आफैमा यो सब्जेक्टिभ विषय, अलिकति आर्ट्स जस्तो विषय के, it's not like science मात्रै पनि होइन, आर्ट्स मात्रै पनि होइन, फेरि साइन्स र आर्ट्सको मिक्स भएकोले गर्दाखेरि एउटै ढर्रामा लेख्ने पनि होइन, त्यहाँ भएको आइडियाहरूलाई मिक्सअप गर्ने, संविधानले यस्तो भनेको छ, यस्तो छ, एउटा उदाहरण यस्तो। हेर्नुहोस् न, त्यहाँ आइडियाहरू के तिनवटा फरक फरक अप्रोच जस्तो त्यहाँ आयो कि, अनि त्यसले गर्दाखेरि हाम्रो राइटिङलाई, हाम्रो चाहिँ एन्सरलाई पनि युनिक बनाउनेदेखि लिएर अलिकति मार्क्स क्यारी गर्ने बनाउँछ है त। यो भयो एउटा प्रश्न हाम्रो चाहिँ, हामी हाम्रो भनौँ न प्रश्नको सेट मध्येको एउटा प्रश्न कुरा गऱ्यौँ। अब अर्को प्रश्नको सम्बन्धमा एकजना अर्को साथीले चाहिँ सुनाउनु होला कस्तो हामीले लेखेको कुरामा कमेन्ट पाइरहेछौँ, it's like nice के है, तपाईँहरूले फेरि मैले लेखेको सरले त ठ्याक्कै मिलेन भन्नुभयो नभन्नु होला है त। क्वेसन नम्बर 2 मा अर्को साथीले सेयर गर्नु होला ल त। खै त
सर, यो प्रदेश लोकसेवा आयोग यो पढिसकेको हो सर कोशीको हामीले।
त्योमा सर नीतिहरूमा
किन नबोल्नु भएको?
Hello sir. Sir,
Subhash सरको आवाज सुनिँदैछ, सरको आवाज चाहिँ हाल सुनिएको छैन।
यो हामीले यो कोशी प्रदेशको लोकसेवा आयोगको पढिसकेको हो सर हामीले।
यसो छ सर, लोकसेवा आयोगकै ऐन पढेका छैनौँ, तर यी सम्बन्धी कुरा पढेका थियौँ। सर आउनु भएपछि अझै कुरा भन्नुहुन्छ बरु। अस्ति सब्जेक्टिभ खासमा यो हामीलाई प्र्याक्टिस गर्न लागि दिनुभयो।
ए हेर त, म त कन्फ्युज भइरहेको छु यहाँनिर, अब के भन्ने।
किन सुभाष सर कन्फ्युज भयो?
के भयो?
होइन, लोकसेवा आयोगको यो प्रमुख काम, यो मुख्य काम के भन्ने यो चाहिँ अलिक।
ए हजुर हजुर, मैले लेख्न ट्राई गरेको छु, म बरु भन्छु नि। अनि यस प्रकार लेखेको छु सर। कोशी प्रदेश लोकसेवा आयोगका मुख्य कार्यहरू निम्न कार्यहरू भनेर सर हेडलाइनमा लेखेको छु सर। अनि कोशी प्रदेश लोकसेवा आयोग ऐन 2076 र नियमावली 2081 को व्यवस्था अनुसार आयोगका मुख्य कार्यहरू निम्न अनुसार रहेका छन् सर। एक नम्बरमा पदपूर्ति प्रक्रिया सञ्चालन गर्ने, अनि बढुवा सिफारिस गर्ने सर। अनि 3 सेवाको शर्तहरूमा परामर्श दिने, परीक्षा प्रणाली सुधार गर्न, अनि अर्को यो अनुशासनात्मक कारवाही सिफारिस गर्ने, शिकायत तथा गुनासो आएकाहरूलाई सम्बोधन गर्ने, अनुसन्धान तथा अध्ययन क्रियाकलापहरूमा समावेश रहने सर।
ठिक छ, ठिक छ।
अनि दुईटालाई चाहिँ यसो थोरै डिस्क्राइब गरिदिएको छु सर। यो परीक्षा प्रणाली सुधार, लोकसेवा परीक्षा प्रणाली सुधार, मापदण्ड निर्धारण तथा पाठ्यक्रम विकाससँग संलग्न रहेको छ। पदपूर्ति प्रक्रिया सञ्चालनमा चाहिँ सर प्रदेश निजामती सेवा, प्रदेश प्रहरी सेवा।
ठिकै छ, ठिकै छ। ल, तपाईँले लेख्नुभयो आयोगका काम, कर्तव्य, अधिकारहरू जुन डिफाइन्ड छन् अलरेडी, कानुन त डिफाइन्ड छन्, ती कुराहरूलाई जस्ताको तस्तै उल्लेख गर्नुभयो होइन?
हजुर सर, हजुर।
ठिकै छ। आफैमा संविधान त स्थापित यस्तो लोकसेवा आयोग प्रदेशमा निजामती सेवा हुँदै प्रदेशको सङ्गठित संस्थाहरूको, प्रदेशको अन्य सरकारी सेवाको, स्थानीय सरकारी सेवा समेतको परीक्षासँग केन्द्रित भएर विशेष गरी उम्मेदवार नै छनौट गर्नको लागि चाहिँ परीक्षा, त्यो पनि योग्यता प्रणालीको कदर गर्दै है त, त्यसरी चाहिँ भनौँ न ती उद्देश्यहरू राखेर चाहिँ लोकसेवा आयोग गठन भएको हो। त्यो बाहेक अरू धेरै उद्देश्यहरू छँदैछन्। अहिले तपाईँले 1 2 3 4 गर्दै भनि नै हाल्नुभयो हो। यी उद्देश्यमा लोकसेवा आयोगले परामर्शदायी भूमिका निभाउनेदेखि लिएर चाहिँ कर्मचारीको नवनियुक्ति मात्रै होइन, भोलि बढुवाको सन्दर्भमा पनि आवश्यक कारबाही गर्ने, कारबाही भन्ने बित्तिकै फेरि तपाईँहरूले पनिसमेन्टतिर नजानु होला है त, आवश्यक कार्य गर्ने भनेको कि त्यस प्रकार लोकसेवा आयोग चाहिँ स्थापना भएको हो के अरे।
हजुर सर।
लोकसेवा आयोगको मिनिङ त्यो हो, लोकसेवा भनेकै पब्लिक सर्भिस हो के अरे, त्यही पब्लिक सर्भिस म्यानेज गर्ने हिसाबले चाहिँ आयोग बनेको हो है त। त्यस्तो आयोग कोशी प्रदेशमा पनि छ अथवा देश राष्ट्रिय स्तरको अथवा लोकसेवा आयोग मात्रै नभनिकन अहिले हामी प्रदेश लोकसेवा आयोगसँग केन्द्रित भएर कुरा गर्दैछौँ अझ। भनेपछि हामीले सुरुमा लोकसेवा आयोग यस्तो हो मात्रै भनेर अलिकति राइटिङको चाहिँ राइटिङकामा कन्टेन्ट वाइज चाहिँ यहाँहरूले लेखेको कुरा रङ भयो हुँदै होइन मेरो कमेन्ट। अब लेख्ने तरिकाले आफ्नो शैली बनाउने हिसाबले चाहिँ के त भन्दा यस्तो हो लोकसेवा आयोग, यसका काम यस्ता छन् भन्ने, अनि चारदेखि चार भन्दा नि पाँचवटा जति काम यदि त्यति मात्रै लेख्ने हो भने है, जस्तो यस्तो छ लोकसेवा आयोग अनि यस्ता कामहरू यति भन्छु भनिरहँदाखेरि चाहिँ पाँचवटा त्यस्ता कामहरू भन्ने, ठिक छ। जस्ताको तस्तै त्यही सेन्टेन्स हुनुपर्छ भन्ने छैन, विषयवस्तु आउने गरेर है त। अनि यस्ता कुराहरू गरिरहँदाखेरि तपाईँहरूले जस्तो लोकसेवा आयोगकै काम कर्तव्य अधिकारबाट केही वर्ड्सहरू जस्तो अलिकति की खालको क्या अलिकति महत्त्वपूर्ण शब्दहरू जस्तो मात्रै सम्झिनु भयो भने मैले अगाडि बढेँ, यहाँहरूलाई यस्तो खालको ओरिएन्टेसन दिएको छु है त।
ए हजुर।
त्यस्ता शब्दहरू मात्रै पिक गर्नुभयो भने पनि तपाईँलाई चाहिँ अनि त्यो सेन्टेन्स फर्म गर्न के पहिला हामी कुनै शब्दलाई वाक्य बनाउने प्र्याक्टिस गर्थ्यौँ नि त सानोमा, हो त्यस्तै है त।
ए हजुर सर।
त्यस प्रकार हाम्रो राइटिङ चाहिँ राम्रो बन्न सक्छ। अनि कोशी प्रदेशले यसरी आफ्नो उद्देश्यमा रहेका कामहरू चाहिँ अब नियमित रूपमा गर्दै आएको छ, अथवा यसै वर्ष मात्रै कोशी प्रदेश लोकसेवा आयोगले यसरी स्वास्थ्य सेवा अथवा यस्ता विभिन्न सेवाहरूका परीक्षा चाहिँ यसरी लिएर चाहिँ आफ्नो काम नियमित रूपमा गर्दै आएको छ भन्ने यसको सन्दर्भमा हामीले जानेको बेसिक नै कुराहरूलाई एक्सप्रेस गर्ने। यो सम्बन्धमा जुन कानुनमा भएको कुराहरू जस्ताको तस्तै यहाँहरूले भन्नुभयो 100% त्यसमा डाउट छैन, त्यो नै हो कोशी प्रदेश लोकसेवा आयोगका मुख्य काम त त्यही हो नि। किन यहाँ हामीले चाहिँ फुलबुट्टा भर्ने अथवा 10वटा काम भनिरहँदाखेरि जम्मा 5वटा भन्नुभएको छ, सरले त कस्तो उल्टो सिकाउनु भएको, त्यस्तो होइन। यसमा एउटा एक्सप्रेसनको शैली, तपाईँले जानेको भन्दैमा तपाईँले त्यो भयो त्यहाँ भएका कुराहरू सबै कण्ठ गर्नुभयो र जस्ताको तस्तै लेख्नुभयो भन्ने कुराले इम्पोर्टेन्ट हुँदैन। कहिलेकाहीँ कस्तो हुन्छ, हामीले लेखेको कुरा हामीले पढ्दाखेरि अथवा याद गर्दाखेरि कुनै शब्दमा केही विराम गरिएको हुनसक्छ, बुझ्नु भएन? अनि के हुन्छ जाँच्ने मान्छेलाई, ए यो शब्द नै आएन उसलाई, यो शब्दमै उसले त्रुटि गरिरहेछ तर यत्रो सेन्टेन्स लेखिरहेछ। हेर्नु न, जसले शब्द बुझ्दैन उसले त्यो सेन्टेन्स लेख्न सक्दैन, अथवा चाहिँ मिनिङ वाइज त त्यही हो नि त, राम्रोसँग मैले त्यो शब्दको बारेमै बुझेको छैन भने त अनि त्यो शब्द त मैले त उल्टो लेख्न सक्छु नि त होइन। यादै गरेको भरमा चाहिँ एकदम ट्रु नै लेख्यो भने त क्वेसन जन्मिएन। यही कुरा त कहाँबाट आएको भने मैले लेख्दाखेरि कहिलेकाहीँ त्यस्तो चाहिँ वर्डहरू अथवा केही कुरा लेख्न पर्ने ठाउँमा अर्को कुरा, यहाँहरूले चाहिँ त्यो थ्री इडियट्समा हेर्नु भएको छ नि त होइन, त्यो कमेडीवाला त्यो राइटिङ अथवा वर्डिङको हो।
एकदम सर।
कोशी प्रदेश लोकसेवा आयोगका मुख्य कामहरू लेख्नुहोस् भनिरहँदाखेरि यसरी प्रदेश लोकसेवा आयोगलाई थोरै बुझाउने अनि उसका काम कर्तव्य अधिकार भनेर त्यसरी डिफाइन गर्ने, ठिक छ। अनि अझ यदि यहाँहरूले यसमा अरू कुराहरू जोड्न चाहनुहुन्छ भने त प्रदेश लोकसेवा आयोगले आफ्नो ध्येय अथवा आयोगको आफ्नो चाहिँ रणनीतिक दस्तावेजहरू जस्ता कुराहरू पनि हुन्छन् कि हामी 5 वर्षमा कहाँ पुग्ने, 10 वर्षमा कहाँ पुग्ने सम्मका कुराहरू हुँदै आयोगको कार्यालयको आन्तरिक कार्यप्रणालीलाई व्यवस्थित गर्नको लागि चाहिँ स्पेसिफिक त्यस्ता चाहिँ नीति अथवा प्रतिवेदन त्यस्तो केही हुनसक्छ है त, हुन्छ पनि है त। हामीले खोज्दै जाँदाखेरि ऐनसँगै अरू विभिन्न कुराहरू भेट्टाउँछौँ अनि त्यसको आधारमा पनि सम्झेका केही कुराहरू राख्न सक्नुहुन्छ। त्यो भनिरहँदाखेरि फेरि लामो लामो बनाउनुहोस् अनि जहाँ जहाँ जे जे कुराहरू तपाईँहरूले जान्नुभएको थियो ती सबै कुराहरू ल्याएर यहाँ अटाइदिनुहोस् अनि तपाईँलाई धेरै आउँछ भन्ने इम्प्रेसन हुन्छ अनि तपाईँले मार्क्स पाउनुहुन्छ। त्यस्तो पनि होइन, एउटा सिक्वेन्स मिल्न पर्यो। प्रश्नले भनेको छ कोशी प्रदेश लोकसेवा आयोग स्पेसिफिक भएर है, कोशी प्रदेश लोकसेवा आयोगले के के गर्छ भनिरहँदाखेरि अनि 1 2 3 भनेर त्यसरी चाहिँ उठाउन सक्नुहुन्छ विषयहरूलाई है त। यो कुरा भनिरहँदाखेरि अहिले तपाईँले 1 2 3 4 5 मा जे जे भन्नुभएको थियो नि त्यो एकचोटि सबै फेरि रिपिट गर्नुहोस् अनि अरू सबै साथीहरूले लोकसेवा आयोगले यो यो काम गर्छ भनेर मनन गर्दै पनि जानुहोस्।
हजुर सर।
ल तपाईँ भन्नुहोस् अनि जस्ट 2 सेकेन्डको पज गर्नुहोस् अनि फेरि अर्को चाहिँ वाक्य भन्नुहोस् गर्दै लोकसेवा आयोगका काम कर्तव्य सम्बन्धमा कुरा गर्नुहोस् त। ल।
ए हजुर सर, सबसे पहिलो काम सर पदपूर्ति प्रक्रिया सञ्चालन गर्ने सर। अर्को चाहिँ बढुवा सिफारिस गर्ने, सेवाका शर्तहरूमा परामर्श दिने, परीक्षा प्रणाली सुधार गर्ने।
सबैजनाले अँ अँ भन्दै बुझ्दै जानुभएको छ नि होइन? उहाँले भनिरहेका कुराहरू, सेवाका शर्तहरूबारे परामर्श दिने, सेवाका कस्ता शर्तहरू, अहिले हामीले परामर्शदायी भूमिका हुन्छ भनेर पनि जोडेका छौँ नि होइन? ठिक छ, अर्को।
हजुर सर, अर्को सर परीक्षा प्रणाली सुधार गर्ने।
परीक्षा प्रणालीलाई निरन्तर सुधार गर्दै लग्ने हो।
हजुर सर, अनि अर्को अनुशासनात्मक कारबाही सिफारिस गर्ने सर।
सबैले मनन गर्नु होला उहाँले भनेका कुरा। ओके, अर्को।
शिकायत तथा गुनासो सम्बोधन गर्ने। अर्को चाहिँ सर अनुसन्धान तथा अध्ययनका विषयहरू गर्ने सर।
अध्ययन अनुसन्धान गर्ने है, कसरी चाहिँ आफ्नो त्यो सर्भिस, आफ्नो आफ्नो सर्भिस भनिरहँदाखेरि लोकसेवा आयोगको काम कर्तव्य अधिकारलाई नै कसरी परिष्कृत गराउन सकिन्छ, सिङ्गो प्रदेशको सार्वजनिक सेवालाई कसरी परिष्कृत गराउन सकिन्छ है त।
हजुर सर।
लोकसेवा आयोग भनिरहने बित्तिकै एउटा चाहिँ जाँच लिने अनि त्यो जाँच्ने मात्रै नभइकन त्यहाँ त पाठ्यक्रम डिजाइन देखेका कुराहरू छन् नि। आज हामीले पढिरहेका कुराहरू लोकसेवा आयोगले बनाइदिएको कुरा पढायो भने हामीले त यो यो कुरा पढ्नु होला, यो यो कुरा पढ्नु होला, जान्नु होला, अनि हाम्रो कम्पिटेटिभ इक्जाममा तपाईँ पास हुनुभयो भने, फिट हुनुभयो भने हामी तपाईँलाई चाहिँ सर्भिसमा ल्याउँछौँ भनेर भनिरहँदाखेरि त यहाँनिर कति कुराहरू चाहिँ समाहित छ हेर्नुहोस् त। तपाईँहरूले परीक्षा दिँदाखेरि इन्टरनेट मिडियमबाट एप्लिकेसन दिने कुराहरू छ है त। भोलि इक्जाम लिने बेलामा पनि एप्टिट्युड टेस्टसम्मका कुराहरू छन् भनेको यहाँहरूलाई बेसिक जेनरल तपाईँको एकाडेमिक टेस्टसँगै तपाईँसँग इन्टरभ्यूहरू गरिने कुराहरू हेर्नुहोस् न। यो सबै यो व्यापक क्षेत्राधिकार होइन त लोकसेवा आयोगको है। हामी यो धेरैजनाले चाहिँ सबै क्वेसनको एन्सरहरू त्यसरी प्र्याक्टिस गरेको थिएनौँ भने हामी यो क्वेसन एन्सरमा धेरै समय अहिले दिँदैनौँ, पछि तपाईँहरूलाई लेख्न दिएर फेरि हामी क्वेसन एन्सरमा आएर डिस्कस गर्न पनि सक्छौँ।
हजुर सर। सर यसको लेख्ने स्टाइल चाहिँ त्यसो भए प्रदेश लोकसेवा आयोगका मुख्य कामहरू जुन थियो नि सर, सुरुमा लोकसेवा आयोग भनेको अब निष्पक्षता पारदर्शिता हिसाबले खोलिएको असंवैधानिक अङ्ग हो सर संविधानमा।
के गरौँ? असंवैधानिक नभन्ने, असंवैधानिक यहाँनिर स्ट्रेस दिएर अथवा महत्त्व दिएर भन्नु पर्दैन, भन्न पर्दैन।
हजुर हजुर।
ल, ऐन कानुन अनुसार अथवा संविधान र कानुन अनुसार नै स्थापित हो।
ए ए
हुन त संविधानले नै म्यान्डेट त दिएको छ, यद्यपि संविधानले नै काम कर्तव्य अधिकार सबै डिफाइन नगरिदिएकोले गर्दाखेरि असंवैधानिक भनेको यदि संवैधानिक आयो भने प्रदेश लोकसेवा आयोग चाहिँ होइन है भनेर तपाईँहरूलाई टिक लाउन रेडी बनाउनको लागि पनि त्यस्ता कुराहरू भनिएको हो।
हजुर।
तर जे तपाईँले असंवैधानिक भनेर यहाँ लेख्न खोज्दै हुनुहुन्छ नि, त्यो त्यति महत्त्व दिएर यहाँ राखिहाल्नुपर्ने विषय होइन।
उहुँ। हजुर सर।
त्यसैले सुरुमा त्यो कुरा उठाउनु पर्दैन। तपाईँले जे भन्नुभयो नि योग्यता, निष्पक्षता, पारदर्शिता, ती कुराहरूलाई मूल मन्त्र राखेर लोकसेवा आयोग सञ्चालनमा हुन्छ अथवा लोकसेवा आयोगले आफ्नो कामलाई त्यसरी चाहिँ योग्यताको, निष्पक्षताको सिद्धान्त अनुकूल गर्छ भनेर सुरु गर्दाखेरि राम्रो छ।
हजुर सर।
त्यसपछि चाहिँ अनि यस्तो आयोगका कामहरू भनेर अनि अथवा आयोगका कार्यहरू भनेर नेक्स्ट लाइनमा आयोगका कार्यहरू लेखेर अनि दुईटा कोलुन जस्तो बनाएर अनि ड्यास ड्यास अथवा 1 2 3 4 गर्दै लेख्न सक्नुहुन्छ।
अँ। ए ए ए हजुर सर। अनि त्यसपछि त्यो पाँचवटा जुन पोइन्टहरू छ सर, तिनीहरूलाई त डिस्क्राइब गर्नु परेन?
परेन, डिस्क्राइब यस्तो छ, डिस्क्राइब गर्न परेन।
पाँचवटा।
आफ्नो शैली, वे, फर्मेटको लेखाइको तरिकाहरू हुन्छ। एक नम्बरमा हामीले डिस्क्राइब गरेर लेख्यौँ भने दुई नम्बरमा नगर्न पनि सक्छौँ है त।
ए हजुर हजुर।
एकदमै हार्ड एन्ड फास्ट कुनै पनि रुल त्यस्तो हुँदैन। कतिपयले बुलेटमा लेख्ने भन्नुहुन्छ, कतिपयले अनुच्छेदमा है त। यस्तो चाहिँ तपाईँहरूलाई सिकाउने ट्युटर, मेन्टर, तपाईँ हामीले हिजो अस्तिबाट के सिक्दै आयौँ भन्नेमा पनि डिपेन्ड गर्छ।
हजुर।
तर त्यस्तो चाहिँ स्पेसिफिक फर्मेटै डिजाइन गरेर ठ्याक्कै यही यही कुरा गर्छु, बुँदामै लेख्छु भन्ने सधैँ हुँदैन। कुनै कुरा बुँदामा लेख्दाखेरि प्रपरली बुँदा जस्तै नबन्ने पनि हुन्छन् नि त। जस्तो चाहिँ 3 नम्बरको प्रश्नमा त यहाँहरूलाई प्रदेशका अधिकारहरू लेख्न दिएको छ होइन।
उहुँ। हजुर सर।
प्रदेशको अधिकार त यसरी लामो लामो सेन्टेन्स त बन्दैन के अरे। प्रदेशको अधिकारमा हामीले प्रदेशको स्वास्थ्य सेवा लेख्छौँ अथवा स्वास्थ्य सेवा लेख्छौँ।
अँ,
स्वास्थ्य सेवा त कुनै सेन्टेन्स जस्तो त होइन नि,
उहुँ। होइन सर।
होइन। त्यसैले ठ्याक्कै राइटिङको एउटै त चाहिँ शैली तरिका चाहिँ हुँदैन। अब स्वास्थ्य सेवा भनिरहँदाखेरि यहाँ थोरै हामीले जानेको कुरालाई फर्दर व्याख्या गर्न ओर्न सक्छौँ है त। लेखाइको तरिकामै डिपेन्ड गर्ने भयो। त्यो नभइकन प्रदेशका अधिकार 10वटा अधिकारै यसले तोकेर दिएकोले गर्दाखेरि त या त 10वटै त्यसरी तोकेर भनेकोले गर्दाखेरि त हामी स्वास्थ्य सेवा भन्छौँ, प्रदेशभित्रको व्यापार भन्छौँ, प्रदेश प्रहरी अथवा प्रदेशको शान्ति सुरक्षाका कुराहरू गर्छौँ है त। अहिले हामीले इक्जाम दिँदै गरेको प्रदेशको लोकसेवा अथवा सरकारी सेवाको सम्बन्धमा प्रदेश निजामती सेवा र अन्य सरकारी सेवा पनि भन्छौँ है त। त्यस्तै गरेर प्रदेश स्तरमा हुने विकास निर्माणका कामलाई लिएर विद्युत, सिँचाइ, खानेपानी, त्यस्तै गरेर ट्रान्सपोर्टेसन अथवा यातायातको कुराहरू गर्छौँ है त। प्रदेशभित्र हामीले अरू प्रदेशको लोकसेवा आयोग नै भनिदिन सक्छौँ एउटा है। प्रदेशभित्रको पनि राष्ट्रिय वन हो भन्न सक्छौँ, प्रदेशभित्रको वन भनौँ न, प्रदेशभित्रको राष्ट्रिय वन हो भन्न सक्छौँ। व्यापार व्यवसाय गर्नेलाई सपोर्ट गर्ने गरेर प्रदेशका कार्यालय छन् जिल्ला जिल्लामा, उद्योग कार्यालयहरू, त्यो सम्झेर हामीले चाहिँ उद्योग कल कारखाना भन्न सक्छौँ है त। प्रदेशका अफिस यातायातका अफिसहरू भएको कारणले हामीले यातायात अफिस अथवा यातायात कार्यालय भन्यौँ है त। हिजो अस्ति मात्रै पनि हामीले याद गरिसकेका छौँ प्रदेशको आफ्नै युनिभर्सिटी हुन्छ भनेर है त। प्रदेशको उच्च शिक्षा, त्यस्तै गरेर विश्वविद्यालय प्रदेशको अधिकार क्षेत्रका विषय हुन्, हामी तिनै कुराहरू लेख्छौँ है त। यहाँनिर चाहिँ 10वटा त्यसरी तोकेको भएर चाहिँ संविधानको मा उल्लेखित प्रदेशका अधिकारहरू यस प्रकार छन् भनेर 10वटा लेख्दाखेरि पनि यो क्वेसनको एन्सर सफिसियन्ट हुन सक्ला, अथवा अलिकति उठाउन सकिन्छ।
हजुर सर, एकदम।
नेपालको संविधानको अनुसूची 6 मा प्रदेशका अधिकारहरू परिभाषित गरिएको छ अथवा प्रदेशका अधिकारहरूको सूची निर्धारण गरिएको छ भनेर लेखेर अनि पछि हामीले अधिकारको विस्तृतीकरण प्रतिवेदनले यस प्रकारका अधिकारहरूलाई थप विस्तृत बनाएको छ अथवा थप स्पष्ट पारेको छ भनेर अन्तिममा टुङ्ग्याइदिन पनि सक्छौँ। यहाँनिर संविधानमै उल्लेखित भनेर तोकेकोले त्यो कुरा नराख्दा पनि हुन्छ, उनीलाई भर्खरै राख्नु भनेको छ, भर्खरै नराख्दा पनि हुन्छ। हामीले जानेको कुराहरूलाई सरल तरिकाले एउटा चाहिँ क्रिएसन जस्तो कि इक्जाममा अलिकति आफूले चाहिँ आफूसँग भएको कुरालाई एक्सप्रेसै गरेको हो नि त, त्यहाँनिर त आफ्नो कला नै एक्सप्रेस हुने हो के अरे है त। त्यो अर्थमा पनि है क्रिएसन भनेको बिग्रिहालेन है, त्यसरी लेख्छौँ। माथिको 2 नम्बरको प्रश्नको उत्तरसँगै हामीले 3 नम्बरको प्रश्नबारे पनि छलफल गरेर सकायौँ है त। प्रश्न नम्बर 4 सम्बन्धमा अरू केही छ र माथिकोमा?
एकदम सर। चारकोमा सर भन्दा पनि यो तिनकोमै जुन छ नि सर, राज्य प्रदेशमा प्रदेशका यी अधिकारहरू, त्यसको लेख्ने स्टाइल त्यही सर, संविधान, नेपालको संविधान 2000, नेपालको संविधान अनुसार अनुसूची 6मा प्रदेशको अधिकारहरूका सूची रहेका छन्।
हो।
अनि प्रदेशका अधिकारका सूचीहरू निम्न प्रकार रहेको छ। एकमा अनि 12वटा, जुन 12वटा लेखेको छु सर मैले, टोटल 21वटा त लेखिनँ, अनि 12वटा लेखेर सकाइदिएको छु सर।
ठिक छ, त्यही गर्ने। मैले अहिले तपाईँहरूलाई सुनाउँदा पनि त्यही भने ठ्याक्कै है त।
ए हजुर सर, हजुर।
त्यो क्रमैसँग मिल्न पर्छ भन्ने पनि छैन। प्रदेशको अधिकार सम्झिरहँदाखेरि तपाईँहरूले कम्तीमा प्रदेशको अधिकार भनेपछि भिजुअलाइज गर्न सक्नु पर्यो कि, त्यही कुरा स्थानीयमा भन्यो भने नझुक्किने गरेर के, ए प्रदेशले चाहिँ यस्तो यस्तो काम रहेछ, ए शिक्षा त स्थानीयको तहको नि भनेको छ, शिक्षा त प्रदेशको पनि भनेको छ, तर शिक्षामा चाहिँ आधारभूत शिक्षा, माध्यमिक शिक्षा चाहिँ स्थानीय तहकोमा भनेको छ, उच्च शिक्षा चाहिँ प्रदेशकोमा भनेको छ। यसरी यसरी आफूले आफूलाई त्यहाँ एक खालको चाहिँ रिलेट गराएर के है त, आफूले याद गर्ने बनाएर चाहिँ पढाइको सन्दर्भमा त्यसो गर्ने लेखिरहँदाखेरि अनि आउट अफ तपाईँले भन्नुभयो नि 21 22वटा कतिवटा अधिकार, यी 22वटा अधिकार 21वटा अधिकार मध्ये मैले 10वटा मात्रै लेखेँ भन्नुभयो है त।
हजुर। हजुर। हजुर सर।
ठिकै छ। अब जस्तो त्यही 21वटा अधिकारमा नि कुनै ठाउँमा त जस्तो प्रदेश प्रहरी प्रशासन भन्यो, प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षा भन्यो होइन, जस्तो नेपाल राष्ट्र ब्याङ्कको नीति अनुरूप ब्याङ्क वित्तीय संस्थाहरूको सञ्चालन अनि कमा राखेर चाहिँ त्यहीँनिर सहकारी संस्था, त्यस्तै गरेर वैदेशिक अनुदान सहयोग जुन नेपाल सरकारको सहमतिमा अथवा केन्द्रको सहमतिमा भनेको छ, हो त्यसरी ती एकै ठाउँमा भएका अथवा चाहिँ तपाईँले लेखेकोमा पनि पक्कै पनि यो कुरा लेख्नुभयो, तर एउटैमा लेख्नुभयो है तपाईँले।
हजुर सर। हजुर सर, त्यही प्रदेश प्रहरी सञ्चालन नेपाल यस्तै यस्तै सर, प्रदेश तथ्याङ्क, प्रदेश निजामती सेवा, प्रदेश लोकसेवा आयोग।
हो, तपाईँले यो लेखिरहँदाखेरि मैले अहिले भनेको कुरा चाहिँ जस्तो नेपाल राष्ट्र ब्याङ्कको नीति अनुरूप वित्तीय संस्थाहरूको सञ्चालन गर्ने कुरा पनि प्रदेशको अधिकार हो, सबैजनाले याद गर्नुहोला।
हजुर। हजुर।
वित्तीय संस्थाहरूको सञ्चालन नेपाल राष्ट्र ब्याङ्कको नीति अनुरूप, त्यसरी त्यो भाषा छ संविधानमै। तपाईँहरूले वित्तीय संस्थाको सञ्चालन लेखिरहँदाखेरि र नेपाल सरकारको अथवा वित्तीय संस्थालाई हेर्ने राष्ट्र ब्याङ्क भएकोले गर्दाखेरि राष्ट्र ब्याङ्कको नीति अनुरूप भनेर चाहिँ प्रदेशको अधिकार क्षेत्रमा लेख्दा पूर्ण चाहिँ भयो।
ए,
मैले यहाँहरूलाई यहाँ सेयर गर्न खोजेको कुरा के थियो भन्दा तपाईँहरूले लेखेको भए अथवा तपाईँहरू चाहिँ संविधानका यी कुराहरूसँग जस्तो प्र्याक्टिस गर्दाखेरि याद हुन्थ्यो नि त है त, त्यो भएको भए चाहिँ मैले भनेको कुरा पूर्ण त बुझिन्थ्यो, कतिपयले चाहिँ त्यो हेर्नु भएन अथवा अस्ति लेख्नु भएन भने चाहिँ के भने होला सरले भन्ने पनि लाग्न सक्छ क्या कुनै कुनै ठाउँमा। तर इम्पोर्टेन्टै कुरा छ। अब लेख्नु भनेको कुरा लेख्न पनि पर्यो यहाँहरूले। मैले त भन्दैछु, हामी अहिले यसलाई स्किप गरेर तपाईँहरू लेखेर आउँछौँ सर हामी, अनि नेक्स्ट डे अथवा कमिङ स्याटरडेतिरै हामीले यो बारेमा डिस्कस गर्दा पनि त हुन्छ भन्नुभयो भने पनि म अगाडि बढ्छु कि। तर तपाईँहरू रेस्पोन्सै गर्नुहुन्न, केही पनि भन्नुहुन्न।
सर, हुन्छ, त्यही गरौँ न त सर, नभए। हुन्छ सर, त्यसो गरौँ। यो सर, मैले एउटा कुरो
धेरैजनाको भर्जन त्यस्तो हो।
हाम्रो
अब एउटै क्वेसन छ सर, अब हामी लगत्तै उतातिर प्रवेश गर्छौँ बरु सर। यो वार्षिक बजेट भनेको के हो र वार्षिकको यस प्रकार लेखेको छ सर, एकचोटि हेरिदिनु न बरु।
ल ल, भन्नु होला त्यसो भए।
मैले सुरुमा चाहिँ सर यसको हजुरले भन्नुभएकै स्टाइलमा सर वार्षिक बजेट र
सबैजनाले सुन्नु होला है, यो कुरा उहाँलाई मात्रै एडभान्टेजियस छैन र मैले अनि तपाईँहरूले चाहिँ एक्सप्रेस गरेको कुरालाई नाइ नभने हो अथवा पढाइ लेखाइ क्वेसन एन्सरमै डिस्कस भइरहेछ हाम्रो है त। त्यसले गर्दाखेरि पनि मैले चाहिँ इमिडिएटली स्किप गर्न सकिनँ। तपाईँले यो कुरा हेरौँ भनिसकेपछि मैले नाइ भन्न सकिनँ। ठिक छ, वार्षिक बजेटको बारेमा जुन कुरा हामीले पढेको छौँ अथवा हाम्रो पाठ्यक्रममा चाहिँ विथ राम्रो वेटेज साथ सहित राखिया छ होइन, यो कुरा नजानेर पनि भएन। अत ल सेयर गर्नुहोस् त, सबैले सुन्नु होला, ध्यान दिएर सुन्नु होला। मैले भए यसलाई कसरी बुझ्छु अथवा कसरी लेख्छु ठ्याक्कै रिलेट हुन्छ, पढेका कुराहरू रिभाइज हुन्छ र अब लेख्ने शैली तरिका परीक्षाको तयारीकै सन्दर्भमा महत्त्वपूर्ण भइ नै हाल्छ। ल सुन, उहाँको चाहिँ एन्सर सुन्न आतुर हुनुहोला, यहाँ नलेखेकोहरू पनि है त, लेख्नेहरूले थप सेयर गर्नु होला केही छ भने। ल भन्नुहोस्।
हुन्छ सर, म सेयर गर्छु। प्रश्न नम्बर 4 चाहिँ वार्षिक बजेट भनेको के हो, वार्षिक बजेट बनाउनुका कारणहरू बुँदागत रूपमा लेख्नुहोस् भनेर क्वेसन आएको थियो सर। 5 नम्बर आउने गरी मैले यसलाई लेखेको छु यस प्रकार। वार्षिक बजेट र यसको आवश्यकता लेखेको छु सर। सब सुरुमा परिचय
ओके
परिचय लेखेको छु सर। वार्षिक बजेट भनेको सरकार वा संस्थाले निश्चित आर्थिक वर्षका लागि बनाउने राजस्व सङ्कलन र खर्च व्यवस्थापन योजना हो सर। अनि त्यसपछि स्पेस दिएर यसका आवश्यकताहरू यस प्रकार रहेका छन्। आर्थिक स्रोतको उचित परिचालन गर्न सर, अनि आर्थिक स्थिरता र पारदर्शिता ल्याउन। अर्को तेस्रो नम्बरमा सर राजस्व सङ्कलन र खर्च नियन्त्रण गर्न। अप्सन नम्बर 4मा सर पोइन्टमा लेखेको छु विकास तथा समृद्धिको मार्गदर्शन दिन, लगानी तथ्य र रोजगारी प्रवर्धन गर्न।
अलि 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 स्लो स्लो भन्नुहोस्, अरू साथीहरूले पनि अँ अँ भन्दै जानु पर्यो, मैले पनि राम्रोसँग तपाईँले भनेको कुरा सुन्नु पर्यो। ठिक छ।
ए ओके सर। अनि त्यसपछि राजस्व सङ्कलन र खर्च नियन्त्रण गर्न, अर्को चाहिँ विकास तथा समृद्धिको मार्गदर्शन देखाउन। अर्को सर लगानी तथा रोजगारी प्रवर्धन गर्न। यति लेखेको छु सर। त्यसपछि निष्कर्ष लेखेको छु अन्तिममा। यो वार्षिक बजेट आर्थिक योजना तथा व्यवस्थापनको आधारभूत साधन हो। यसले स्रोत परिचालन, खर्च व्यवस्थापन तथा दीर्घकालीन आर्थिक लक्ष्यहरू प्राप्त गर्न एकदम मद्दत गर्दछ।
ठिक छ, राम्रो लेख्नुभयो। तपाईँले लेखेको उत्तर पूर्ण छ अहिले चाहिँ है। तपाईँले माथि लेखेका प्रश्नहरूको तुलनामा यो उत्तर पूर्ण छ। यसमा अलिकति तपाईँले समय व्यवस्थापन चाहिँ चुनौती हुन्छ, किनकि वार्षिक बजेटको महत्त्व अथवा चाहिँ किन बनाउनु परेको भनेर दर्शाइरहँदाखेरि लेखेका कुराहरू नाइस छन्। यदि तपाईँले त्यो समयमा भ्याउनुहुन्छ भने it's okay है त, यो राम्रो छ है।
सर 10 लागिरहेको थियो सर यो लेख्न चाहिँ।
उहाँले भने चाहिँ हो, 10 मिनट लाग्यो भनेपछि अब अहिले हामीले भनिसकेका छौँ यो क्वेसनलाई तपाईँले कति मिनट जति दिनुपर्छ?
7 minute sir.
7 minute. अब त्यो भएपछि एक दुईटा बुँदाहरू पनि यहाँले घटाउन सक्नुहुन्छ है त। अब वार्षिक बजेटको बारेमा जानिरहँदाखेरि तपाईँले यति धेरै कुराहरू जान्नुभयो वार्षिक बजेटको, तर के भयो इक्जाममा? इक्जाम भनेको त्यस्तो थलो हो जहाँ चाहिँ तपाईँले जानेका कुराहरू पनि भएभरको सबै एक्सप्रेस गर्ने चाहिँ होइन है त। जानेका कुराहरू सबै एक्सप्रेस गर्ने थलो होइन इक्जाम, जानेका कुराहरू प्रपरली एक्सप्रेस गर्ने थलो हो है त। त्यसैले यही कुरालाई तपाईँले जुन चाहिँ फर्मेटिङ गर्नुभएको छ अथवा सुरुमा विषय उठाउनु भयो, विषय उठाइसकेपछि त्यसपछि टु the point अथवा बनाउनु पर्नका कारण अझ यो क्वेसनमा त बजेट भनेको के हो पनि हिस्सा चाहिँ छुट्याएरै सोधेको छ होइन, त्यसले गर्दा पनि तपाईँले विषय उठाउनु भएको छ, त्यो स्वाभाविक पनि भयो। आफैमा त्यो चाहिँ विषय उठाउनु भयो, त्यसपछि बुँदागत रूपमा लेख्नुभयो र कन्क्लुजन गर्नुभयो, आफैमा यो इन्ट्रेस्टिङ छ, तपाईँले लेखेको कुरा राम्रो छ है त। वार्षिक बजेट आफैमा आर्थिक स्रोत परिचालनको लागि बनाउनु पर्छ भन्नुभएको छ, हो, स्रोत साधनको परिचालन को लागि बनाउने हो। स्रोत साधनको परिचालनको मार्ग प्रशस्त गर्छ बजेटले। बजेट भनेको त आफैमा वार्षिक योजना हो। एक वर्षमा हामीले के के गर्ने, कहाँ कहाँबाट रेभिन्युजहरू कलेक्ट गर्ने, कहाँ कहाँ हामीले एक्सपेन्डिचर्सहरू गर्ने है, अथवा कहाँ कहाँबाट आय सङ्कलन गर्ने, कहाँ कहाँ हामीले त्यसलाई खर्च गर्ने भनेर प्रोजेक्सन गरिन्छ। यो यस्तो कुरा हो बजेट भन्नुभएको छ। अनि बजेट किन त भन्ने अर्थमा पनि तपाईँले आर्थिक स्थायित्वका लागि भन्नुभएको छ, राजस्वका कुराहरू गर्नुभएको छ, सरकारको प्राथमिकताका क्षेत्रमा खर्च गर्ने कुरा जोड्नु भएको छ है त, लगानी रोजगारीसम्मको कुराहरू जोड्नु भएको थियो हो, अनि स्रोत साधनकै परिचालनको कुरा जोड्नु भएको थियो हो। आफैमा अझ तपाईँले सुरुमा वार्षिक बजेट के हो भनिरहँदाखेरि बजेट त सरकारको र संस्थाको समथिङ के पनि भन्नुभएको थियो होइन? सुरुको सेन्टेन्स सुनाउनुहोस् त।
वार्षिक बजेट भनेको सरकार वा संस्थाले निश्चित आर्थिक वर्षका लागि।
ठिक छ, राम्रो। तपाईँले सुरुमा वार्षिक बजेट भनेको सरकार वा संस्थाले भनेर जोड्नु भएको छ नि उहाँले हो, उहाँको राइटिङमा सरकार र तपाईँले जोडेको सरकार र संस्था भनेर लेखेको कुरा पनि आफैमा बजेटको परिभाषामा पर्यो। अथवा वार्षिक बजेटको भनेको के हो भनिरहँदाखेरि वार्षिक बजेट भनेको सरकारको मात्रै हो भन्नभन्दा तपाईँले त्यो संस्थाको भनेर पनि जोड्दाखेरि त्यो राम्रो सुनियो अथवा त्यसले पनि भ्यालु एड गरेको छ तपाईँको राइटिङको है त। यस्ता साना कुराहरूको पनि ठुलो मिनिङ हुन्छ है त इक्जाममा राइटरलाई अथवा सरी इक्जामिनरलाई इम्प्रेस गर्नको लागि। ल, ओभरअलमा यी कुराहरू हामीले सब्जेक्टिभमा पढ्यौँ। अरू केही साथीहरूले यो विषयसँग केन्द्रित भएर केही कुरा सोध्न चाहनुहुन्छ हामीले अहिलेसम्म गरेको छलफलको आधारमा? ल त प्लिज, यत्रो साथीहरू हुनुहुन्छ, ल न बोलौँ न, केही कुराहरू भनौँ। मैले तपाईँहरूले यस्तो कुरा भन्नुभयो भनेर चाहिँ त्यसलाई नराम्रो तरिकाले लिन्न, म त एप्रिसिएटै गर्छु झन्। ल त सेयर गर्नुहोस् त, हामी 2 मिनट त्यसको लागि समय दिउँ त। ल ल त हेर्नुहोस् है, म त अब पढाउँदिनँ तपाईँहरूलाई यस्तो भयो भने। म तपाईँहरूलाई पढाउनलाई इन्थुजिएस्ट बनाउनु परेन यहाँहरूले, पार्टिसिपेटै नगर्ने, बोल्नु भनेको ठाउँमा नि नबोल्ने हुन्छ।
एकछिन साथीहरू सोच्दैछन् सर, म एकचोटि चाहिँ सर यो संविधानमा जुन भाषाहरू जुन छ नि सर, त्यही त्यसकै हुनुपर्छ भन्ने छ कि सर आफैले जस्तो भाषा केही जस्तो अहिले टर्महरू जुन आयो नि सर, आफ्नै टर्म हिसाबमा मैले लेखेँ जस्तो, अनि यी नीतिहरू जुन थियो नि सर, राज्यका नीतिहरू संविधानमा जे जे उल्लेखित छ 13वटा सेमका सेम भाषामा हुनुपर्छ कि त्यो बुझेकै भरमा अलिकति तलमाथि हुँदा पनि मार्किङ त्यस्तो काट्ने हुँदैन कि?
यस्तो छ, अब तपाईँले सोधेको क्वेसनको एन्सर सिधै भन्दाखेरि सेमका सेम हुन पर्दैन है त। किन पर्दैन भनिरहँदाखेरि जस्तो विषयवस्तु हेरेर नि हुन्छ, कहीँ कतै फेरि चाहिँ कन्डिसन लागु हुन्छ है। कस्तो भने राज्यका नीतिहरू भनिरहँदाखेरि राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति त एउटा नीति हेड जस्तो हो है त। त्यो भित्र भएका खास कुराहरू, खास नीति ती हुन्। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धमा हाम्रा नीति के हुन् भन्ने कुरा त आउनै छ, खास नीति नै होइन नि ती त। कुरा बुझ्नुभयो?
एकदम सर।
तैपनि हामीले सर्फेसियल एउटा नलेज, हामीलाई प्रश्नले मागेको अथवा हाम्रो सीमितता, हाम्रो पाठ्यक्रमले हामीलाई जान भनेको यी सबै कुराहरूबाट पिक गर्न यदि 13वटा नीतिभित्र पनि हामीले सब अथवा यी नीतिभित्रका खास नीतिहरू लेख्न थाल्यौँ भने त्यसले लिने समय अनि हामीलाई प्रश्नले कहाँ के सोधेको होला भनेर गरेको हाम्रो अनुमान, मैले म जस्ता मान्छेले तपाईँहरूलाई सिकाएको आइडियाले गर्दाखेरि तपाईँले यस्तो कुराहरू पिक गरेको हो। खास नीति त अहिले भने जस्तो राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भन्नुभएको छ, त्यो नीति भनेको त नीति हेड मात्रै हो है त। खास नीति भनेको त स्वतन्त्रताको रक्षा गर्ने, सार्वभौम सत्ता अथवा भौगोलिक अखण्डता, स्वाधीनता देशको के देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता तिनको रक्षा गर्ने हो नीति त। मान्छेको सुरक्षा अथवा मानवीय सुरक्षाको प्रत्याभूति गर्ने हो नीति त है त। त्यस्तै गरेर नेपाली सेना अथवा नेपाल प्रहरी यी निकायहरूलाई पनि सक्षम, सुदृढ, सबल बनाउने हो राष्ट्रिय एकता राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भनेको त। अनि विभिन्न जात जाति, भाषा भाषी अथवा धर्म सम्प्रदाय जो हामीले चाहिँ यो दुई साइड बनाएर हेर्छौँ नि होइन, एकै ठाउँमा नराखिकन भेद गरेर हेर्छौँ नि, जात जाति भनेर, धर्म फरक फरक धर्म भनेर, फरक भाषा भाषी भनेर, संस्कृति भनेर, यी बिचमा त्यस्तो फरकपना आउनु अथवा त्यसले चाहिँ कन्फ्लिक्टको सिनारीहरू आउन नसक्ने गरेर, आउँदै नआउने गरेर कन्फ्लिक्टतिर त जाँदै नगइकन त्यसलाई सद्भावको कुरा, ऐक्यबद्धताको कुरा है त, एउटा सहयोगात्मक सम्बन्धको कुरा, भाइचाराको कुरा, त्यस्तो कुरा प्रवर्धन गर्ने हो। खास नीति त त्यस्तो हो नि त। कुरा बुझ्नु भएन?
हजुर सर।
त्यो भइसकेपछि यति ब्रोड नीतिलाई तपाईँले लेखेको चाहिँ शब्दमा एक्सप्रेस गर्दाखेरि त जस्ताको त्यस्तै त कसरी हुन्छ र, होइन?
एकदम सर।
विषय हेरेर हुन्छ सबै कुराको। अहिले मैले भने नि कन्डिसन एप्लाई हुन्छ, यद्यपि प्रश्नले मागे अनुसार चाहिँ हामीले त्यसरी याद गरेको आधारमा चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ हामीसँग, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति छ, हो, सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति छ, पर्यटन सम्बन्धी नीति छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति छ, विकास सम्बन्धी नीति छ, अर्थसँग सम्बन्धित नीति छ, उद्योग वाणिज्यसँग सम्बन्धित नीति छ भनेर चाहिँ यहाँले एक्सप्रेस गर्न सक्नुहुन्छ है त।
हजुर हजुर।
त्यस्तो हुबहु हुन परेन। अनि भनिरहँदाखेरि ऐ कहाँबाट कसरी चाहिँ यो विषयलाई सुरुमा बोल्ने अथवा यो हो भन्ने अनि त्यसपछि लेख्ने कुरा त भइ नै हाल्यो। अरू केही कुराहरू, अरू साथीहरूको कुरा खोइ मैले सुन्नै पाइनँ के। मैले यहाँहरूलाई डेलिभर गर्ने कुरामा अझै अझै स्मुथनेस आउँछ है, त्यो म्युजिकमा सुदिङ भनेको जस्तो हुन्छ। ल यहाँहरूले केही कुराहरू सेयर गर्नु होला, मैले 1 मिनट समय दिन्छु अब, अनि नभए म आज हामी एमसिक्युजहरूको त कुरै गर्दैनौँ। म यहाँहरूको कुरा सुन्न नपाएर यो क्वेसन यहाँहरूलाई प्र्याक्टिसको लागि छोडेँ, फेरि पनि एकचोटि रिभाइज गर्नको लागि छोडेँ। खै त तपाईँहरू त साथी पार्टिसिपेन्ट्सहरू पनि घट्नु भएको छ क्यारे? अहिलेसम्म हामी 13-14 जनासम्म थियौँ। तपाईँहरूलाई यो आफै अनम्युट गर्न ओर्न मिल्दैन?
मिल्छ सर।
अनि त ल त बोल्नुहोस् त, एकछिन बोल्नुहोस् त, हामी इन्टरेक्टिभ बनाउँदा ल 10 मिनट दिउँ हामी, 10 मिनट भयो भने त बोल्नुहुन्छ नि त।
सर, हामीले लेख्न पाएन के, अर्को दिन लेखेर त्यसपछि भन्छु नि हामीहरू।
ठिकै छ, लेख्न नपाएको कुरामा हामी लेखेर फेरि यही विषयमा छलफल गरौँला। यो बाहेक अरू कुराहरू हिजो अस्ति पढेका कुराहरू त सेयर गर्न सकिन्छ नि त। ल
हो सर।
ल सुनाउनुहोस् त मलाई।
अरू चाहिँ यो एमसिक्यूमा पनि थियो सर एउटा क्वेसन तल सोध्नुपर्ने।
यसो गरौँला, एमसिक्युजको अब चाहिँ मैले यहाँलाई अहिले नै गरेँ, एमसिक्युजका क्वेसनमा छलफल नगरौँ, त्यही बरु टपिक अहिले अर्को टपिकमा रिलेट गरौँला। तपाईँको क्वेसनको एन्सर आइहाल्छ, तपाईँ वरिडै नहुनुहोस् है त। हुन्छ, नभए केही साथीहरूले याद गर्नु न के प्रोडक्टिभ हुन्छ। ल तपाईँहरू सुनाउनुहोस् त, अरूले केही लेख्नु भएन, हामी नेक्स्ट टपिकमा जम्प गरौँ। यस र नो पनि भन्नुहुन्न, अनि तपाईँहरू खै त
यस सर, जाउँ बरु सर साथीहरू।
हुन्छ सर, अर्को टपिकबाट।
साथीहरूले सुन्दै चाहिँ हुनुहुन्छ होइन हामीले बोलेको?
एकदम सर, 100% सुन्दैछौँ सर।
सबैजना साथीहरूले?
सुन्दैछ सर।
ल सुन्ने अनि हजुर यस भन्नुहोस्।
सर।
सुन्दैछु सर।
ओके नाइस, ल ठिक छ। अब अस्तिसम्म हामीले डिस्कस गरेको कुरा को एकचोटि बेसिक रिभिजन होस् यहाँहरूबाट, अनि हामी त्यसबाटै कन्टिन्यू गरेर अगाडि बढ्छौँ। ल ल सुन्नेहरूले सुनाउनु पनि पर्यो नि त।
ओके सर।
ल
अस्तिको जे कुरा हामीले पढाएको थियौँ नि सर, निजामती सेवा सम्बन्धी ऐन र नियमावली, अर्को यो सुशासन ऐन सम्बन्धी,
हो।
जस्तो बडुवाका कुरा सर, सिफारिस सम्बन्धी कुरा गरेका थियौँ, परीक्षण काल सम्बन्धी, अनि यो लुम्बिनीको चाहिँ हेर्दाखेरि सर जस्तो परीक्षण कालकै कन्ट्राडिक्टमा पनि आयो कि सर, जस्तो कोशीको पर्दा र उता निजामती दिवस कोशीमा असोज कति 10 गते परेको थियो सर।
त्यहाँ कस्ता कुराहरू आए? ठिक छ, ती कुराहरूमा क्ल्यारिटी हुन्छ, तपाईँहरूलाई पछि क्ल्यारिटी हुन्छ। किन भन्दा निजामती दिवस भनिरहँदाखेरि प्रदेश प्रदेशले अब आफ्नो तरिकाले मनाउने फरक फरक डेहरू हुनसक्छ। सबैको एउटै निजामती सेवा त दिवस त भाद्र 22 छँदैछ त देशव्यापी त, तर प्रदेश प्रदेशको प्रदेश निजामती त्यस्ता कुराहरू फरक हुन सक्छन्, कन्ट्राडिक्सन आउन सक्छ। सबै एउटै हुन्छ भने त किन किन प्रदेश प्रदेश हुन परेको, किन स्थानीय तह स्थानीय तह हुन परेको, किन एउटै इक्जाम लिएर ऱ्याङ्कको आधारमा जुन प्रदेशमा पनि गयो भने किन नबनाएको, किन फरक फरक प्रदेशको फरक फरक पाठ्यक्रम राखेको, किन यो कुरा लुम्बिनीमा पढिरहँदाखेरि चाहिँ अब्जेक्टिभमा मात्रै एन्सर दिन परेको? त्यो त स्वाभाविक छ नि, फरक हुन्छ त्यसमा, त्यो कन्ट्राडिक्सन होइन।
त्यो त इन्फर्मेसन हो, तपाईँले सरस्वती पढ्दाखेरि पाएको सूचना ज्ञान जस्तो कुराहरू। यसको आधारमा चाहिँ धेरै घोत्लिन पनि जरुरी छैन। एटलिस्ट एमसिक्युजहरूको अथवा कुन मिति कुन तिथि यस्ता कुराहरूमा है त, विषयवस्तु वाइज चाहिँ ऐ भने जस्तो ए प्रदेशमा यो प्रदेशमा यस्तो खालको कुरा रहेछ, यो प्रदेशमा यस्तो खालको कुरा रहेछ, सब्जेक्टिभमा चाहिँ हामीले त्यसरी पनि रिलेट गरेर हेर्न पर्ने हुन्छ। ल लास्ट आवरसम्म अथवा अस्ति पछि पढेकोमा हामीले सुशासन सम्बन्धमा कुरा गरेका थियौँ, त्यसो भए हो, त्यही बुझेँ मैले।
हजुर सर, त्यही पढेको थियौँ सर।
हो, सुशासन सम्बन्धमा हामीले प्रदेशको सुशासन ऐनबारे पढेको हो पक्कै पनि।
हजुर सर।
प्रदेशको सुशासन ऐनबारे पढेको हो। सुशासन ऐन पढिरहँदाखेरि पनि हामीले के सुशासन ऐनको सबै विषयवस्तुहरू कभरेज गरेको हो? सुशासन ऐनमा कभरेज गरेका मुख्य मुख्य विषयवस्तुहरू के के थिए? 10वटा मलाई की वर्डमा सेयर गर्नुहोस् त यहाँहरूले, वर्डमा मात्रै, शब्दमा मात्रै। यहाँहरूले रिभाइज गर्नुभएको कपीमा एकदमै छोटा छोटा कुराहरू यदि टिप्नु भएको त्यस्तो छ भने ल सेयर गर्नुहोस् त मलाई 10वटा त्यस्ता की वर्डहरू जहाँबाट हामीले प्रदेशको सुशासन ऐनमा पढेका कुराहरूलाई इन्टररिलेट गर्न सक्छौँ अथवा सम्झिन सक्छौँ।
हामीले सर अस्ति के भन्छ सुशासनका कुरा गरेका थियौँ सर, प्रदेश वाइज, अनि त्यसपछि मन्त्रालयका अधिकृत को रहनु, अधिकार क्षेत्र।
मन्त्रालयका अधिकार क्षेत्र अथवा मन्त्री सचिवका कामहरू, प्रदेश सचिवका कामहरू हो
हजुर सर। हजुर हजुर, एकदम सर। प्रदेश सचिवहरूले।
है त। कार्य विवरण अथवा नागरिक बडापत्र, नागरिक बडापत्रको सम्बन्धमा फेरि हामीले त्यसकै आधारमा अरू कुराहरू हेऱ्यौँ होइन।
हजुर सर, एकदम।
सुशासन ऐन भनिरहँदाखेरि कोशी प्रदेशको सुशासन ऐन छ 76को होइन। त्यो सुशासन ऐन 76को सुशासन ऐनमा रहेर हामीले अस्ति छलफल गरेको हो है त।
हजुर सर, एकदम।
प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन जसको नाम छ, प्रदेश सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 यसको नाम हो, जसमा यहाँले भनेको जस्तो कार्य सम्पादनलाई चुस्त दुरुस्त बनाउन, सार्वजनिक सेवालाई छिटो छरितो बनाउन, सार्वजनिक प्रशासनलाई अथवा पब्लिक सर्भिस डेलिभरी गर्ने विङहरूलाई अथवा त्यसको एउटा सिङ्गो एडमिनिस्ट्रेटिभ सिस्टमलाई जवाफदेही बनाउन, जनमुखी बनाउन, पारदर्शी बनाउन, प्रभावकारी बनाउन, समावेशी बनाउन, जनसहभागितामूलक बनाउन, यी कुराहरू आफैमा सुशासनका पिल्लरहरू हुन्। जनमुखी बनाउने, जवाफदेही बनाउने, पारदर्शी बनाउने, समावेशी बनाउने, जनसहभागितामूलक बनाउने, यी कुराहरू है त। हिजो अस्ति यहाँहरूलाई लुम्बिनीतिरको पढ्ने साथीहरूलाई पनि क्वेसन सेयर गर्दाखेरि सुशासनका खम्बा अन्तर्गत सोधिएको थियो। हेर्नुहोस्, प्रश्न यसरी पनि निक्लिन्छन् अथवा यी रिलेटेबल हुन्छन् है त। हामीले सुशासन ऐन पढिरहँदाखेरि यसका यो विषय चाहिँ सुशासनमा कस्ता पक्षहरू पर्छन् त आफैमा महत्त्वपूर्ण भएन, त्यसरी प्रश्नहरू बन्ने हुन् है त। मन्त्रालयहरू बन्ने गरेर, त्यस्तै गरेर यी मन्त्रालयका, विभागका, निकायका, प्राधिकरणका, विश्वविद्यालयका जति पनि प्रदेशको सम्बन्धमा प्रदेशको तर्फबाट डेलिभर हुने पब्लिक सर्भिसको कुरा गरौँ न, सिङ्गो यो प्रशासनिक प्रणाली जुन सर्भिस डेलिभरीको प्रणाली छ, त्यो प्रणाली चाहिँ यस्ता आधारहरूमा आधारित हुन्छ। संविधानदेखि लिएर कानुन हुँदै, मानव अधिकार हुँदै, समावेशिता हुँदै है त, आर्थिक अनुशासन हुँदै, छिटो छरितो अथवा जनकेन्द्रित हुँदै, जनता अथवा सेवा लिने सेवाग्राहीको भ्यालु गर्दै चाहिँ पब्लिक सर्भिस डेलिभर हुन्छ भनेर सुशासन ऐनले ती कुरालाई आधारको रूपमै राखेका थियो, राखेका छ भनेर हामीले कुरा गऱ्यौँ है त। त्यस्तै गरी मन्त्रीले के काम गर्ने, प्रमुख सचिवले के काम गर्ने, प्रदेशको सचिवले कस्तो काम गर्ने है त, अथवा सचिव मात्रै भन्यो भने प्रदेशको सचिव बुझ्ने, प्रमुख सचिव त छँदैछ फेरि छुट्टै भयो होइन। प्रमुख सचिव सङ्घीय सेवाको विशिष्टीकृत भनेर यहाँहरूले बुझिसक्नु भएको छ, अगाडि ऐन कानुनका कुराहरू गऱ्यौँ।
हजुर सर।
कार्यालय प्रमुखले कस्ता कस्ता कामहरू गर्ने, काम गर्दाखेरि कति समयका कुराहरू हो, काम गर्दाखेरिका निर्धारित निश्चित विधिहरू हो त। यत्तिकै हचुवाको भरमा एउटा अफिसमा त एउटा तरिकाले काम हुने, त्यस्तै प्रकृतिको अर्को अफिस छ, त्यहाँ काम गर्ने शैली नै कहाँ हो कहाँ फरक हुने, त्यस्तो त हुँदैन नि त। निश्चित विधि पद्धतिहरू हुन्छ है त। त्यस्तै गर्दाखेरि गरेर निर्णय गर्दाखेरि पारदर्शिता कायम गर्नुपर्ने, टिप्पणीहरू जस्ता प्रोसेसहरू, अभिलेखहरू सुरक्षित गर्न पर्ने है। यी सबै कुराहरू सुशासन ऐन अन्तर्गत हामीले याद गरेको कुरा हो, पढेको कुरा हो है त। यसमा कार्य विवरण, कार्य विवरणको आधारमा कार्य सम्पादन करार गर्ने कुरा है त, नागरिक संस्थासँग जोडिने अथवा नागरिक समुदायसँग जोडिने कुरा के, अथवा सार्वजनिक सुनवाई जस्ता कुराहरू है त, सार्वजनिक चासोको विषयमा सार्वजनिक सुनवाई गर्ने कुराहरू, आफ्नो जिम्मेवारी पन्छाएर हिँड्न नमिल्ने कुरा है।
हजुर सर।
आफ्नो जिम्मेवारी यत्तिकै पन्छाउन नमिल्ने, तर कानुन त अधिकारको प्रत्यायोजन भने गर्न मिल्ने। अधिकारको प्रत्यायोजन भनिरहँदाखेरि के कुरा बुझिएको थियो हामीले भन्दा सुपेरियरले सबअर्डिनेटलाई, ठुलो अथवा सिनियर मोस्ट अथोरिटीले अरूलाई चाहिँ आफ्नो जिम्मेवारी चाहिँ असाइन गर्ने, तिमीले यो गर्नुपर्छ, तपाईँले यो गर्नुपर्छ, तपाईँको शाखाको काम के हो, तपाईँ एज अ व्यक्ति एज अ पद तपाईँको काम यो हो, तपाईँले यो यो गर्नुहोला भनेर असाइन गरेर दिने, त्यो कार्य विवरण जेनरल भयो। त्योभन्दा अर्को कार्य अथवा त्यसरी चाहिँ वर्क असाइनमेन्टको कुराहरू, डेलिगेसन अफ अथोरिटीको कुराहरू, अधिकारको प्रत्यायोजनका सम्बन्धमा पनि हामीले कुरा चाहिँ याद गरेका थियौँ अथवा पढेको थियौँ है त। यो अधिकारको प्रत्यायोजन भनिरहँदाखेरि यसलाई टेक्निकल्ली अथवा यसको चाहिँ थ्योरीमा पनि बुझ्यो भने यो चाहिँ मौखिक भन्दा पनि लिखित हुन्छ आफैमा है त। अधिकारको प्रत्यायोजन भनेपछि अधिकारबारे बोलेर दिइन्छ है। यस्ता कुराहरू पनि हामीले पढेका थियौँ। सुशासन ऐन म यहाँहरूलाई एकचोटि सरस्वती देखाउन चाहन्छु है त।
हजुर सर,
हो, पदीय उत्तरदायित्वका कुराहरू हेर्नुहोस् त। यसरी यसरी पनि हामीले स्वाइप मात्रै गरेर, सर र सर्फ मात्रै गरेर पनि हामीले कतिपय कुराहरू रिभाइज गर्न सक्छौँ। सबै कुराको इन्डिभिजुअल ऐन कानुन सबैको एकदमै छोटो चुस्त, मैले त यहाँहरूलाई सेयर गर्ने सम्मको गर्छु भनेको छु, मलाई मेहनत गर्न दिनु होला, कहिलेकाहीँ हतार पनि नगरिदिनु होला है। मेरा पनि आफ्ना लिमिटेसनहरू छन्। म आज एकदमै चाहिँ ट्रुली स्पिकिङ म 7:20 मात्रै मेरो अफिसबाट छुट्याएको थिएँ, कहिलेकाहीँ त्यस्तो पनि परिरहेको हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ यस्ता अप्ठ्याराहरूका बिचमा तपाईँहरूलाई फेरि सेयर गर्ने कुरामा कन्जुसाइ गरिन्छ भनेको चाहिँ होइन। हाम्रो सिङ्गो इन्स्टिच्युट फ्यामिली तपाईँलाई चाहिँ चाहिने कुराहरू दिनको लागि चाहिँ एकदमै तयार छ है। तपाईँहरूको पार्टिसिपेसन चाहिँ चाहिन्छ, पटक पटक मैले यहाँहरूलाई भन्ने गर्छु। अब पार्टिसिपेसन मेरो लागि नोट बनाइदिने कुरामा होइन, कम्तीमा हामीले छलफल गरेका कुरा, एक्सर्साइज दिएका कुराहरू, यिनै नोटहरू पढ्दा अर्दाका कुराहरू अथवा आफूले जानेका कुराहरू, टिपेका कुराहरू, छोटो बनाएर लेखेका कुराहरू, यी कुराहरू एक्सप्रेस गर्नुभयो भने तपाईँको चाहिँ परीक्षाको तयारी अझै स्मुथ हुन्छ है त। यी कुराहरू भए। त्यस्तै गरेर सार्वजनिक सुनवाई, अहिले हामीले भनिसकेका छौँ सार्वजनिक सुनवाई गराउनु पर्ने कुरा सुशासन ऐनमा सुनिश्चित गरिएको। त्यस्तै गुनासो व्यवस्थापनका कुराहरू है त, सूचना बाँड्ने कुरा, अनि विदेश स्थित ब्याङ्क खाता खोल्दा स्वीकृति लिनुपर्ने। हेर्नुहोस् न, विदेशमा मलाई चाहेर मैले विदेशमा खाता यत्तिकै गएर खोल्न मिल्दैन है त। विदेश स्थित ब्याङ्कमा खाता खोल्नु अगाडि प्रदेश सरकारसँग ठोक्किने स्वीकृति चाहिन्छ, त्यति महत्त्वपूर्ण हुन्छ है त। प्रदेश सरकार मार्फत सङ्घीय, यस्तो यहाँ कन्डिसन छ हेर्नुहोस् है, कुनै पनि अधिकारी वा प्रदेश सरकार सेवामा कार्यरत कर्मचारीले तोकिए बमोजिमको अवस्थामा बाहेक छ क्या, हेर्नु न कन्डिसन के, तोकिए बमोजिमको अवस्थामा बाहेक अन्य अवस्थामा विदेश स्थित ब्याङ्कमा खाता खोल्नु पर्दा प्रदेश सरकार मार्फत सङ्घीय सरकारको स्वीकृति लिनुपर्नेछ। विदेश स्थित ब्याङ्कमा खाता खोल्नु पर्दा प्रदेश सरकार मार्फत सङ्घीय सरकारको पूर्व स्वीकृति लिने सम्बन्धी कार्यविधि तोकिए बमोजिम हुनेछ भनेर यसको फर्दर अर्को कार्यविधिले डिफाइन गर्छ भनेर छोडेको है, कार्यविधि बनाउने भनेर छोड्यो। कतिपय अवस्थामा हामी यहाँहरूलाई मैले अगाडि बुझाइसकेको छु, ऐनले नियमावली बनाउने, कार्यविधि बनाउने भनेर यस्तो अधिकार छोड्छ। अब ऐनपछि इमिडिएटली बन्ने भनेको नियमावली हो है त। अब यो कुरा आफैमा नियमावलीमा पनि सफिसियन्ट नहुने सक्ने हुन्छ अथवा नहुने रहेछ। त्यसैले यसको लागि स्पेसिफिक छुट्टै कार्यविधि रहेछ। यस्ता कुराहरू टेक्निकल्ली टर्मिनोलोजी वाइज पनि शब्दको पनि अर्थ हुने अर्थमा है त। अरूको अधिकारमा हस्तक्षेप गर्न नहुने स्वाभाविक कुरा हो। सल्लाहकार नियुक्त गर्न सक्ने, कसले के भन्ने, प्रवक्ताको कुरा सूचना नै डेलिभर गर्नको लागि हो, सार्वजनिक निकायलाई ओन गर्नलाई हो कि इन्फर्मेसन वाइज फलानु अफिसमा सम्पर्क गर्नु छ, कसलाई गर्ने, प्रवक्तालाई गर्ने, सूचना अधिकारीलाई गर्ने। विशेष गरी प्रवक्ताले चाहिँ मन्त्रालयको तर्फबाट डेलिभर गर्ने, दिने, सार्वजनिक रूपमा आफ्ना ती अर्गनाइजेसनल कुराहरू चाहिँ एक्सप्रेस गर्ने जिम्मेवारी रहन्छ भने सूचना अधिकारीको जिम्मेवारी अलिकति सूचनाहरू अद्यावधिक गरिराख्ने, सूचनाको सम्बन्धमा सरोकार वालालाई सूचना सेयर गर्ने जिम्मे अलिकति फरक हो, उस्तै उस्तै हो। यहाँनिर टेक्निकल्ली प्रवक्ता के हो, सूचना अधिकारी केमा धेरै डिटेलमा जानु जरुरी छैन, तर सूचना अधिकारीको कुरा, प्रवक्ताको कुरा, सूचना डेलिभर गर्ने कुरा है, सूचना प्रविधिको प्रयोग गर्ने कुरा, अनुगमन मूल्याङ्कन गर्ने कुरा है त, यस्ता विविध कुराहरू चाहिँ सुशासन ऐनमा यसरी राखिया छ। यसको आधारमा अब के भन्ने हो, नियमावली भन्ने हो। जस्तो यहाँ अगाडि हेर्नुहोस् न, नियम बनाउने अधिकार, प्रदेश सरकारले यस ऐनको उद्देश्य कार्यान्वयन गर्न आवश्यक नियम बनाउन सक्छ भनेको नियम भनेको नियमावलीलाई भन्ने भनेको है त, नियमावली बुझ्न सकियो है। त्यस्तै गरेर निर्देशिका, कार्यविधि, दिग्दर्शन बनाउन सक्ने, अहिले माथि कुनै पर्टिकुलर दफामा पनि तोकेको थियो अथवा एकमुष्ट पनि यसले तोकिदिएको छ। निर्देशिका, कार्यविधि, दिग्दर्शन आवश्यकता अनुसार यहाँ माथिका विभिन्न विषयमध्ये कुनै एउटा विषयको बारेमा अरू फर्दर क्ल्यारिफिकेसन, अरू फर्दर एक्सप्लेनेसन चाहियो भने अब त्यस्तो कुनै नियममा तोकेर सफिसियन्ट हुन्छ भने नियममा, नत्र फेरि अन्त कार्यविधि अथवा चाहिँ मापदण्ड निर्देशिका तोक्ने, त्यस्ता कुराहरू छन् है। मलाई आधा मिनट मेरो फोन रिसिभ गर्न दिनु होला, फेरि म यहाँहरूसँग जोइन हुन्छु।
सर यो जस्तो प्रवक्ता।
तपाईँको कुरा मैले सुन्न मिल्छ है त यही बिचमा।
ए ओके सर। जस्तो यो प्रवक्ता छ नि सर, प्रवक्ता कुनै कार्यालयको अधिकृतलाई तोक्न सक्ने छ भन्ने कुरा छ सर। यो अधिकृत भने छैटौँ तह वा छैटौँभन्दा माथिलाई बुझाउन खोजेको हो सर।
सुनाउनुहोस् त, तपाईँहरूलाई नै भने हो।
ए हजुर सर। ए मैले त फोनमा हुनुहुन्छ कि भने सर। सर अर्को यो प्रवक्ता तोक्नु पर्ने भन्ने छ नि सर।
होइन होइन, भन्नुहोस् त। हो
सम्बन्धित कार्यालय वा मन्त्रालयको अधिकृतलाई तोक्न सक्ने छ भन्ने कुरा छ। अधिकृत भने अब छैटौँ वा त्योभन्दा माथिको तहलाई भन्न खोजेको हो सर।
हो हो, एकदमै राइट।
त्योमा सहायकलाई बसाल्न मिल्दैन होइन?
प्रवक्ता चाहिँ नराख्ने भन्ने छ, सूचना अधिकारी राख्ने भन्ने हुन्छ है। अब कानुनले दिएको कुरा है त, प्रवक्ता त्यसरी टाइटल वाइज दिएको।
ए हजुर सर। उहुँ।
ल ठिक छ। सुशासन ऐन सम्बन्धमा, प्रदेशको सुशासन ऐन 2076 सम्बन्धमा हामीले जति कुराहरू अहिले हेऱ्यौँ, यो कुरा हाम्रो परीक्षाको तयारीको दृष्टिकोणले महत्त्वपूर्ण छ नै। यसको आधारमा एउटा कम्प्रेस गरेर चाहिँ भनौँ न, सानो छोटो नोट मैले सेयर गर्न मैले गर्दैछु, यहाँहरूलाई चाहिँ दिन्छु। मैले हिजो अस्ति पनि सायद तपाईँहरूलाई म नोट छिटै सेयर गर्छु भनेको थिएँ होला है। मैले बनाउँदैछु, म राम्रो मेटेरियल तपाईँहरूलाई सेयर गर्ने नै छु। तर त्यो भनिरहँदाखेरि सरले मेटेरियल दिनुहुन्छ अनि म पढ्छु नभन्नु होला। यी कुराहरू तपाईँकै अगाडि छन्। सुशासन ऐनै मैले तपाईँको अगाडि राखिदिएको छु। इन्टरनेटमा तपाईँको पाठ्यक्रमका अलमोस्ट कुराहरू भेटिन्छ, सिधै ऐन कानुनहरूका कुराहरू धेरै भएकोले सजिलै भेट्टाइन्छ। तपाईँहरूसँग कतिपयसँग रिफरेन्स बुक पनि हुन्छ। तिनै तिनै कुराहरूको आधारमा निरन्तर पढ्दै पनि जानु होला है त। कुनै एउटा पर्टिकुलर व्यक्तिलाई विश्वास गर्ने भन्दा नि यहाँनिर आफूलाई विश्वास गर्ने है। फर्स्टमा आफूलाई विश्वास गर्ने अनि पढ्ने कुरा महत्त्वपूर्ण हुन्छ है त। अब हामी एज अ डेलिभर गर्ने, यहाँहरूलाई दिनको लागि, यहाँहरूलाई सेयर गर्नको लागि इस्टाब्लिस्ड इन्स्टिच्युट, अब हाम्रो चाहिँ इन्स्टिच्युटका हामी चाहिँ मेम्बर्सहरूको रोल त छँदै नै छ है त। त्यो सेकेन्ड्री हो, तर प्राइमेरी चाहिँ तपाईँको आफ्नो तयारी हो, तपाईँको आफ्नो त्यो चाहिँ मेहनत हो है त। है ल, यी कुरा भए प्रदेशको सुशासन ऐन सम्बन्धमा।
हजुर सर एकदम।
सुशासन ऐन जस्तै गरेर हामी प्रदेशको सुशासन नियमावली पनि हेरौँ न। हामी यसै गरी अनि ऐनसँगै नियमावली भेटाउन सक्छौँ। इन्टरनेटको तपाईँको अगाडि छ है त। मैले यहाँहरूलाई इन्टरनेटबाटै तपाईँको यो कोशी प्रदेशको सुशासन सम्बन्धी नियमावली सेयर गर्दैछु है त।
ए हजुर सर एकदम। सर यो वातावरण संरक्षण ऐन पनि हरेक प्रदेश वाइजै फरक हुने रहेछ सर।
हुन्छ नि, वातावरण संरक्षण सम्बन्धी ऐन अधिकार क्षेत्र रहेछ प्रदेशको, त्यसले गर्दाखेरि हुने भयो। त्यसरी चाहिँ गरौँ। अनि ऐनका दफाहरू अथवा त्यहाँका विषयहरू होला नि, तपाईँहरूले पढिरहँदाखेरि कहिलेकाहीँ पाठ्यक्रम चाहिँ रियलाइज गरेर पढ्नु होला भनेको कहिलेकाहीँ नभएको कुरा नि पढ्न सकिन्छ है अर्कोतिरको, त्यसरी हेर्नु होला है त।
उहुँ। ए हजुर सर।
ल हेर्नुहोस् त, जस्तो सुशासन नियम क्लियर भइहाल्छ एकैछिनमा। नियमावली त जम्मा यति पानाको, हेर्नुहोस् न, 3 पानामा छ,
उहुँ।
ठिक छ, 3 पानामा छ। अब ऐनको कुरालाई फर्दर क्ल्यारिफाई गर्न यो नियमावली आएको, यो त संशोधन हुनुपर्छ, यो संशोधन रहेछ। ओरिजिनल नियमावली एकचोटि हेरौँ है हामी। ठिक छ, अरू इन्टर रिलेटेड यहीसँग रिलेटेड क्वेसनहरू केही छ भने सेयर गर्दै गर्नुहोस् त। ल म तपाईँहरूलाई यो नियमावली देखाउँदैछु है, इन्टरनेट थ्रु नै है।
जे कुरा यो हाम्रो अहिले जुन पढिरहेछौँ नि सर, ऐन नियमावलीहरू, यो ऐन र नियमावलीमा नभएका कुराहरू त्यसलाई अरू हिसाबले अर्को ऐनले डिफाइन गर्ने गरी त प्रश्न बन्दैन सर। जुन कुरा ऐनमा लेखेको छ त्यसैलाई आधार मानेर।
छैन, प्रश्न बन्दैन, बन्दैन, बन्दैन। त्यो ऐनले कभरेज नगरेको कुरा अर्को त्यसरी चाहिँ नसोध्ला है त, त्यसरी बन्दैन।
अह। ए जस्तो प्रवक्ताकै हकमा कुन टेक्निकलवाला प्रवक्तालाई तोक्ने कि अप्राविधिकवालालाई तोक्ने भन्ने कुरा स्पष्ट गरेको छैन सर होइन? त्यसरी कुन प्राविधिक वा अप्राविधिककोलाई राख्ने भन्ने प्रश्न त नबन्ला सर होइन?
यसरी एउटा ऐनमा नभएको कुरा अर्को ऐनमा आउने गर्ने भन्ने चाहिँ हुँदैन है।
ए।
तपाईँले अर्को केही क्वेसन सोध्नु भएको थियो र? म खासमा चाहिँ एउटा फोन कल आएको थियो र उठाएको थिएँ। भन्नुहोस् त, केही भन्नुभयो भर्खरै नयाँ क्वेसन थियो?
नै सर, छैन सर अहिले।
ठिक छ, अरू केही कुरा छ? सुशासन नियमावलीमा हामी जाउँ।
हुन्छ सर, एकदम।
कोशी प्रदेशको यहाँ शिशिर अधिकारी सरले आफ्नो वेबसाइट, पर्सनल वेबसाइटबाट पनि यी कुराहरू राखिदिनु भएको रहेछ। म यहाँ सर्फ गर्दै जाँदा उहाँको वेबसाइटमा पुगेँ है। देख्नुभयो कसैले यहाँ सुशासन नियमावली हामी देख्छौँ यदि छ भने। अरू कुराहरू, अरू साथीहरूका केही प्रश्नहरू छन्, निकाल्दै गर्नुहोस्, सोच सेयर गर्दै गर्नुहोस्, सोध्दै भन्दै गर्नुहोस्। म यहाँ त्यो कुरा खोज्दैछु ल। हेर्नुहोस् है, तपाईँहरूलाई नै रिलेटेड रहेछ, तपाईँहरू कतिपयले यो हेर्दाखेरि पनि एडभान्टेज हुने रहेछ है।
ए ओके सर।
सुशासन नियमावली यसरी राखिदिनु भयो है त उहाँले, यसलाई डाउनलोड गर्न दिनुभयो है।
ए ओके सर। अर्को यो लिखितको लागि चाहिँ सब सब्जेक्टिभमा निकै समय लाग्ने रहेछ। यसलाई चाहिँ अब अर्को के गरी विदिन टाइम, किनभने हाम्रो टेक्निकल आफैमा एउटा सब्जेक्टिभ पार्ट उता पनि धेरै छ सर।
हो।
अनि यो नेपाली त झन् मेरो त राइटिङ स्पिडै के हो सर, यो लेख्नै धेरै गाह्रो टाइम लाग्ने।
प्र्याक्टिस, प्र्याक्टिस, जान्ने याद गर्ने विषयहरूलाई प्र्याक्टिस नै हो है, प्र्याक्टिस नै हो, यसको अरू केही विकल्प छैन।
अँ। ए,
प्र्याक्टिस गर्ने, विषयवस्तु बुझ्ने, लामो कुरालाई छोटो बनाउन कोसिस गर्ने, त्यही नै हो है, यसको अरू तरिका छैन है त। मैले यहाँहरूलाई एक्सर्साइज गर्नु भनेको छु, अनि यहाँहरूले एक्सर्साइज गर्नु भएन भने चाहिँ प्र्याक्टिसै भएन, होइन त?
उम्, हजुर हजुर, एकदम सर।
सुशासन नियमावली, सुशासन नियमावली। अरू साथीहरूको नि एक दुईटा कुरा सुन्न पाए हुन्थ्यो बिचमा, होइन त? जब कुनै कुराको एक्सप्लेनेसन ऐनले पूर्ण त गर्दैन, अनि ऐनले अधिकार दिए अनुसार नियमावलीमा यस प्रकार कुराहरू आउँछ है त। जस्तो अहिले मैले यहाँहरूलाई पढाइ चाहिँ ऐनको बारेमा कुरा गरिरहँदाखेरि प्रदेश स्तरीय अनुगमन मूल्याङ्कन समितिको बारेमा कुरा गरेको थियौँ हामीले। तर अनुगमन मूल्याङ्कन समितिमा को रहन्छ, त्यसका पदाधिकारी को हुन् भनेर हामीले छलफल गरेका थिएनौँ। अस्तिको क्लासमा हामीले यो अनुगमन मूल्याङ्कन समितिमा यस प्रकार नेतृत्व रहन्छ है, सदस्य रहन्छन् भनेर छलफल गरेका थियौँ। अहिले मैले भनिरहँदाखेरि आज मैले तपाईँहरूलाई सुशासन ऐनको बारेमा सर्फेसमा अथवा ऐनमा भएको मात्रै विषयवस्तुमा जाँदाखेरि ऐनमा को रहने त नि संयोजक अथवा यो प्रदेश स्तरीय अनुगमन मूल्याङ्कन समितिको संयोजक को रहने भनिरहँदाखेरि चाहिँ अब नियमावलीले प्रमुख सचिव रहने भनेर एक्सप्लेन गरेको छ अथवा भनेको छ। प्रमुख सचिवको संयोजकत्वमा यस्तो प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समिति रहने रहेछ, जसमा अरू पनि हामीले जान्नको लागि प्रदेश सरकारका सबै मन्त्रालयका सचिवहरू पनि सदस्य रहने रहेछन्, प्रदेशको लोकसेवा आयोगका सदस्य पनि सदस्य रहने रहेछन्। हेर्नुहोस् न, सुशासन सम्बन्धी विषय लोकसेवा आयोगको सचिवलाई पनि सदस्य राखेको छ है त। प्रदेश योजना आयोगको सचिवलाई पनि सदस्य राखेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको कानुन हेर्ने सचिवलाई सदस्य सचिव राखेको छ। ठिक छ। यस्तो समितिले आवश्यकता अनुसार अन्य सम्बद्ध पदाधिकारी तथा विशेषज्ञलाई निम्ता पनि दिन सक्दो रहेछ आफ्नो बैठकमा। आइदिनु होला, केही कुरा राखिदिनु होला, सुनाउनु होला, यो विषयमा हामीलाई क्ल्यारिटी दिनु होला भनेर पनि भन्न सक्दो रहेछ। यस्ता कुराहरू यो खण्ड यसको ठाउँमा यो राखियो, यसको ठाउँमा यो राखियो भनेर संशोधन हुँदाखेरिको विषय अहिले यहाँहरूलाई खुलेको भएर मैले जस्ताको तस्तै सेयर गरेको हो है त। सुशासन ऐन र नियमावली सम्बन्धमा मूलभूत रूपमा सुशासनको सम्बन्धमा सुशासन भनिरहँदाखेरि कोशी प्रदेशको सुशासन सम्बन्धी ऐन 76 ले यहाँहरूलाई गाइड गरेका कुराहरू, अफकोर्स फेरि निजामती सेवाले पनि सुशासनका विषयहरूलाई त समेटेको छ है त। अहिले त हामी सुशासन ऐनमै केन्द्रित भइरहँदाखेरि चाहिँ सुशासन ऐनमा भएका विषयहरूलाई सरसर्ती हामीले हेऱ्यौँ हिजो अस्ति अथवा हिजो र आजका कक्षामा। हिजो भनेको लास्ट क्लास है हाम्रो, हिजोको र आजको क्लासमा जुन एरिया छ हामीले अध्ययन गरिया छ, यो कुराको आधारमा फर्दर तपाईँहरूले फेरि यी कुराहरूलाई एकचोटि रिभाइज गर्नुहोला, दुईचोटि रिभाइज गर्नुहोला, कुनै कुरा लेख्ने प्र्याक्टिस पनि गर्नुहोला। हामी चाहिँ नेक्स्ट टपिकमा जम्प गर्छौँ। नियमावलीमा कुनै अरू अलिकति महत्त्वपूर्ण, अलि स्ट्रेसै दिनुपर्ने अथवा अलिक फोकस गर्न पर्ने कुरा रहेछ भने म आफूले नोटमा पनि यहाँहरूलाई सेयर गरौँला। अर्को कुरा यहाँहरूले एक्सर्साइज गर्ने, यहाँहरूले पनि हेर्ने कुरा त छँदैछ है। सँगै हामीले स्थानीय सरकारी सेवाको बारेमा यी कुराहरू एकैचोटि जोडौँला, फेरि पछि अहिले तपाईँले भने जस्तो झुक्किन्छ, यसमा एउटा रहेछ, यसमा एउटा रहेछ भन्नु होला भनेर ती कुराहरूलाई पनि हामी पछि जोड्छौँ, रिलेट गर्छौँ भनेर भन्दै थियौँ है त। प्रदेशको लोकसेवा आयोगको ऐन सम्बन्धमा, त्यस्तै गरेर प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको बारेमा पनि हामीले पढ्नुपर्नेछ है त। प्रदेशको आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्वको ऐनको बारेमा अनि लोकसेवा आयोगकै ऐनको नियमावलीको बारेमा हामीले पढ्नुपर्नेछ है त। हाम्रो पाठ्यक्रम त यहाँहरूलाई कण्ठ जस्तो भइसक्यो, यस्ता यस्ता कुरा हाम्रो पाठ्यक्रममा राखेको छ भनेर यहाँहरूलाई थाहा भइसकेको छ नि होइन, याद छ नि होइन, कुन कुरा पढ्न नपर्ने कुन कुरा पढ्न पर्ने त यहाँहरूले थाहा पाइसक्नु भएको छ नि है पक्का। सेल्फ म भनेर भए पनि आफू आफूले भए पनि भन्नुहोस् है, मलाई नसुनाए पनि याद हुनुपर्छ ल, बिस्तारै याद गर्दै जाने अथवा चासो दिँदै जानुपर्छ है। मैले के के पढ्नु छ, त्यहाँभित्र कस्ता कुराहरू छन् है त, यी कुराहरू जान्नुपर्छ ल।
हजुर सर एकदम। यो प्रथम संशोधन पनि आइसकेको रहेछ सर होइन? यो त मैले पाएको थिइनँ सर, त्यहाँ अनलाइनमा आइसकेको रहेछ।
नियमावलीको चाहिँ
ए सर।
नियमावली भन्नुभयो?
हजुर हजुर सर।
मलाई यहाँले चाहिँ नियमावली सेयर गरिदिनु होला कुनै तरिकाले ल, मैले अहिले खोज्दाखेरि नभेट्टाएको, मैले हुन त अगाडि पनि हेरेको थिएँ, अब मैले सेभ गरेन छु या के भएछ है, मलाई सेयर गरिदिनु होला ल कुनै तरिकाले।
ए हजुर।
तपाईँले मलाई अहिले यही च्याट बक्समा सक्नुहुन्छ इजिली भने गर्नु होला, नभए अरू कुनै तरिकाले लिउँला अथवा मैले थप खोजौँला है त।
ओके सर।
मैले सेभ गरेर राखेको, मैले यहाँ कम्प्युटर चलाइरहँदाखेरि पनि दुईवटा कम्प्युटर चलाउँछु, घरमा हुँदा एउटा अनि अफिसमा हुँदा अर्को। त्यसले गर्दा नि मेरो कहिलेकाहीँ नोटहरू चाहिँ दुईतिर अथवा चाहिँ आफूसँग भएको मेटेरियलहरू दुईतिर पनि भइदिन्छ कि तयारीको सिलसिलामा है, त्यस कहिलेकाहीँ त्यस्तो कुराहरू पनि हुनसक्छ।
हजुर हजुर। हुन्छ सर, म अहिले हालिदिन्छु सर त्यही च्याटमै सर।
अरू कुरा केही छ? च्याट बक्समा हालिदिनु न है।
ए ओके सर।
ल, प्रदेशको लोकसेवा आयोगसँग केन्द्रित भएर अब कुरा गरौँ है त। सबैजना रेडी हुनुहुन्छ? हामीलाई परीक्षा लिने योग्यता, निष्पक्षता, सक्षमता अथवा त्यस्तो प्रणाली जाँच्ने, हाम्रो चाहिँ हामीलाई परीक्षा लिने, हाम्रो परीक्षाको लागि पाठ्यक्रम बनाइदिने है त। यस्तो यो लोकसेवाको सम्बन्धमा अथवा पब्लिक सर्भिसको सम्बन्धमा गभर्मेन्टलाई सल्लाह सुझाव परामर्श पनि दिने यस्तो लोकसेवा आयोगको बारेमा ऐन, यो यही लोकसेवा आयोगको सञ्चालन सम्बन्धमा सम्बन्धित ऐनबारे हामीले जान्नुपर्ने हुन्छ नि त। अत हामी त्यो ऐनको बारेमा पढ्दैछौँ। सबैजना रेडी हुनुहुन्छ प्रदेश लोकसेवा आयोग ऐनको बारेमा ज्ञान लिनको लागि, होइन त?
हजुर सर एकदम।
हजुर सर।
सर।
भन्नुहोस्।
सर, यो सुशासन व्यवस्थापनको यो अनि यो अर्को प्रदेश सुशासनको यो हामीले सबै भइसकेको सर। अब यो चाहिँ
यस्तो छ, अब अहिलेसम्म मैले यहाँहरूलाई जति सेयर गरेको छु नि, यसको आधारमा तपाईँहरूलाई पढ्नको लागि, तपाईँहरूलाई तयारी गर्नको लागि जति पनि मैले विषय कभरेज गरेको छु ती कुराहरू चाहिँ काफी छन् छनलाई तपाईँहरूले पढ्नको लागि, बाटो देखाउनको लागि। त्यो भनिरहँदाखेरि यहाँ भएका मेजर मेजर इन्फर्मेसनहरू पनि हामीले पिक गरिरहेको छौँ। तपाईँहरूलाई भयो अब यो कुरा रिपिटै हुँदैन, तपाईँहरूले सोध्नुभयो भने पनि म सिकाउँदिनँ भन्ने तरिकाले मैले कुनै पनि कुरा सेयर गर्दै छैन। मैले यहाँहरूलाई पटक पटक सोध्नु, बुझ्नु, घर गएर पढ्नु, फेरि सोध्नुहोस्, पार्टिसिपेटिभ हुनुहोस् भनेको छु। मैले कुनै पनि कुरा एकचोटि मात्रै तपाईँहरूलाई सेयर गरेको छैन, कुनै कुरा तिनचोटि पनि सेयर गरेको छु। त्यसैले तपाईँले क्वेसन सोधेको क्वेसनको एन्सर चाहिँ भयो भनेर भनिरहँदाखेरि सकिएको त्यस्तो भ्याइयो, अब त्यो टपिकमा जान नजाने ब्याक हुने भनेको होइन। तर हामीले मेजर कुराहरू, यसका महत्त्वपूर्ण कुराहरू कभरेज गरिसक्यौँ।
हजुर। सर, मैले भन्न खोजेको थिएँ नि सर, हजुरले त्यो सरसर्ती भनिदिनु भयो होइन सर?
हजुर सर एकदम।
त्यो त अब हामीले अब तपाईँको अब हामीले चाहिँ अब त्यो 100 कति 56 कति कति पेजको त अब त्यो हामीले कुन कुन पढ्ने भन्ने चाहिँ अलिकति थोरै उयो छुट्याउनै मलाई चाहिँ गाह्रो पर्यो।
हो हो।
अरू साथीहरूलाई त ठिकै होला, मलाई चाहिँ गाह्रो परिरहेछ सर अहिले। हजुर सर।
ठिक हो, तपाईँको कुरा ठिकै हो, तपाईँले सोध्न खोजेको राखेको कुरा ठिकै हो। तपाईँ पढिरहँदाखेरि गाह्रो हुन्छ, मैले नै पटक पटक यहाँहरूलाई भनिरहेको छु त, यत्रा सयौँ पानाका किताबहरू अथवा सयौँ पानाका ऐन कानुनहरू छन् त, तपाईँहरूलाई पढ्न सुरुमै एकदमै सजिलो सरल चाहिँ हुँदैन त।
तर कोसिस गर्ने कुरा, कन्टिन्युसली त्यसलाई हेर्ने कुरा, आखिर म तपाईँको छेउमा बसेर तपाईँलाई मिनेट मिनेट गाइड गर्ने त होइन, त्यो कुरा त चाहेर पनि पोसिबल छैन, हो कि होइन?
होइन। हजुर।
भनेपछि मैले आफ्नो तपाईँहरूको लागि क्लास सकियो भन्ने अहिले हतार पनि छैन, अथवा मैले तपाईँहरूसँग डेलिभर गरिरहेको छु, तपाईँहरूको नियमित तरिकाले कक्षा गइरहेछ, तपाईँले पढ्दै पनि हुनुहुन्छ, तपाईँले पढिरहँदाखेरि गाह्रो भएको छ, फेरि पढ्दै हुनुहुन्छ, फेरि मैले सेयर गर्दैछु, फेरिपट्टि पो तपाईँले पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
मैले मानव तपाईँसँग 10 दिन कम्युनिकेट गरिनँ, तपाईँले आज पढ्नु भएको थियो, फेरि भोलि कोसिस गर्दै हुनुहुन्छ, तपाईँलाई अर्को सरले गाइड गर्नुहुन्छ, कुनै कुरा तपाईँले युट्युबबाट अथवा अरू रिलेटेड इन्फर्मेसनहरू पनि तपाईँले त्यो बिचमा जोड्दै जानुहुन्छ। तपाईँले योसँग सम्बन्धित अरू अरू आउटसाइडर इन्फर्मेसन अथवा बाहिर बाहिर पाएको रेडियोमा पनि यो रिलेटेड कुरा सुनेको होइन, अरू कुनै भिडियो डकुमेन्ट्री अथवा केही न केहीमा पनि यो कुराहरू सुनेको आधारमा पनि तपाईँसँग भएको इन्फर्मेसनलाई टाई गर्दै जानुहुन्छ। अब यही पढ्ने 100 पानाको किताब कुरा ऐन पढिरहँदाखेरि टपिक चाहिँ कसरी सेलेक्ट गर्ने, पिक गर्ने भन्ने अर्थमा एटलिस्ट सरसर्ती स्क्रोल मात्रै पनि गर्नुहोस्, भनेको रिपिट गरी चाहिँ राख्नुहोस्। 1, 2, त्यहाँ त चाहिँ सबै कुरा जस्तो हेर्नुहोस् न, मैले त त्यही प्र्याक्टिस गराइरहेको छु त तपाईँहरूलाई दिनदिनै। किन देखाएको त यो लोकसेवा आयोग ऐन, होइन? किन देखाएको त मैले यही स्क्रिन तपाईँहरूलाई किन देखाएको त, है त? यो सबै कुराको मिनिङ छ है। यत्तिकै मैले यो सजिलोको लागि तपाईँहरूलाई गर्दै छैन है, यहाँहरूले यो कुरा बुझ्नुपर्छ। र पटक पटक मैले यो कुराहरू सिकाइरहँदाखेरि तपाईँहरू मोटिभेटेड हुनुपर्छ। फेरि मैले सकिनँ अथवा मैले यो त पढ्दाखेरि मलाई गाह्रो भनेर तपाईँ आत्तिन डराउनुहुन्न। तपाईँलाई एटलिस्ट गाह्रो भयो पढ्दाखेरि चाहिँ गाह्रो भएको, पढ्दाखेरि ठ्याक्क ठ्याक्क पिक गर्न नसकेको कुरा रियलाइज भयो त भयो नि एटलिस्ट, है त। त्यो कुराले तपाईँलाई थप पढ्न इग्नाइट गर्छ। जसरी त्यसकै लागि पनि मैले तपाईँहरूलाई पटक पटक यी कुराहरू भन्दैछु है त। ढुक्क हुनुहोला, हेर्नुहोला। कम्तीमा जस्तो यसैमा पनि अब हामी के गर्छौँ, सरसर्ती सबै कुराहरू पढ्दैनौँ। मैले कहिले पनि तपाईँहरूलाई सरसर्ती सबै कुरा पढेर सुनाएकै छैन, मैले त यसरी स्किप गर्दै गएको छु। अनि लोकसेवा आयोगको गठनको विषय छ है भन्छु, गठनको विषयमा गएर म रोकिन्छु अलिकति हो।
हजुर सर।
अनि गठनको सम्बन्धमा के छ, प्रदेश लोकसेवा आयोग भनेको आफैमा गठन हुने कुरामा के लेखा छ भने समावेशी सिद्धान्त अनुसार गठन हुँदो रहेछ। एकजना महिला त कम्तीमा हुँदो रहेछ, अध्यक्षसहित बढीमा अरू 3 जना सदस्य हुँदो रहेछन्। अनि यी कुराहरू भेट्टाएको हामीले कहाँबाट हो? जस्तो यही कुरा प्रदेशको लोकसेवा आयोगको वेबसाइटबाट हो। यही वेबसाइट पनि हामीले सर हेर्दा भर्खरको भर्खरै के भेट्टाउँछौँ? अध्यक्ष एकजना भेट्टाउँछौँ, एकजना दुईजना अरू सदस्य भेट्टाउँछौँ, एकजना सदस्य त महिलै भेट्टाउँछौँ, ठ्याक्कै क्लियरै सदस्यको नामसहित फोटोसहित भेट्टाउँछौँ।
उहुँ, उहुँ।
लोकसेवा आयोगका अरू विषयहरू पनि भेट्टाउँछौँ। जब यी विषयहरूमा चासो दिइँदै गइन्छ अनि हामीलाई सबै कुराहरू रिलेट हुने हो नि त। एकैचोटिमा सबै सर्लक्कै कहाँ आउने हो त, होइन र?
एकदम सर, एकदम। हजुर सर।
हो सर, हो।
हो, त्यसरी हाम्रो तयारी अगाडि बढ्दैछ है त। जस्तो लोकसेवा आयोगको अब गठन सम्बन्धमा, लोकसेवा आयोगको गठनबारे कुरा गरिरहँदाखेरि चाहिँ के कुरा गऱ्यौँ त भन्दाखेरि तिनजना सदस्य हुँदो रहेछन् हो। 3 जना सदस्यमा एकजना महिला अनिवार्य रहेछ। अनि त्यो कुरा भनिरहँदाखेरि चाहिँ लोकसेवा आयोगको गठन भनेको समावेशी सिद्धान्त अनुसार चाहिँ हुँदो रहेछ। समावेशी सिद्धान्त अनुसार लोकसेवा आयोगको गठन हुँदो रहेछ। यस्ता आधारभूत कुराहरू जान्यौँ हामीले है त। हामीलाई ऐनले, कानुनले अथवा हामीले पढ्न पर्ने कुराले जे गाइड गरेको छ त्यो कुरालाई चाहिँ हामीले गाह्रो नमानिकन रिपिट गर्ने हो कि रिभाइज गर्ने हो कि है त, सरले दिएको नोट हेर्ने हो कि त्यो पटक पटक गर्ने कोसिस गरिरहन्छौँ है।
हजुर सर, एकदम।
ल, यहाँहरूको अगाडि फेरि मैले त्यो स्क्रिन सेयर गर्छु जहाँ लोकसेवा आयोगको भन्नु है त, यहाँहरूलाई स्क्रिन आइरहेछ नि होइन, ब्ल्याङ्क स्क्रिन आयो होला है।
हजुर सर, आइरहेको छ सर।
लोकसेवा आयोगको गठनबारे देखिएको छ। ल हेर्नुहोस् त, अब यही लोकसेवा आयोगमा अध्यक्ष र सदस्य नियुक्त गर्ने सम्बन्धमा पनि, अध्यक्ष र सदस्यलाई नियुक्ति गर्ने सम्बन्धमा पनि ख्याल गर्नु होला है। यो त सबै हाम्रो पाठ्यक्रम हो, आयोगको ऐन हो। त्यही आयोगको ऐन 2076 हामीले पढिरहेको हो। सरले भनिसक्नुभयो, यता स्किप गरेर कता कता लानुभयो, तपाईँलाई सिकाउन पनि यता लगो। अहिले म फेरि यहाँ माथि लान्छु, म कहिले पनि छोडेर अगाडि जान्न नि त। तपाईँले भन्नुभयो नि पढेका कुराहरू सकिए भ्याइए भन्नुभएको छ नि, म त पटक पटक हेर्नुहोस् त टप डाउन टप डाउन गरिरहेको छु है त, डाउन अप भने जस्तो है सबै कुरा।
उहुँ।
ल हेर्नुहोस् त, प्रदेश लोकसेवा आयोगको गठनको सम्बन्धमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश सभाको सभामुख, प्रदेश सभामा विपक्षी दलको नेता रहेको एक सिफारिस समिति रहनेछ। त्यस्तो समितिमा प्रदेश सरकारको प्रमुख सचिवले सचिव भई काम गर्नेछ। अब हामी त्यहाँ वेट गर्छौँ, त्यहाँ के कुरा भन्न खोजेको रहेछ, मुख्यमन्त्री अध्यक्ष हुने एउटा समिति रहेछ।
ठिक छ। अनि त्यो समितिमा प्रदेश सभाको सभामुख एउटा सदस्य हुनुहुँदो रहेछ, ठिक छ। त्यस्तै गरेर प्रदेश सभामा विपक्षी दलको नेता पनि हुँदो रहेछ, त्यो विपक्षी दलको एउटा नेता सदस्य हुँदो रहेछ। अनि त्यो त्यति सदस्य रहेको एउटा सिफारिस समिति हुँदो रहेछ। त्यो सिफारिस समितिमा प्रमुख सचिव चाहिँ सदस्य सचिव रहनु हुँदो रहेछ हो। अनि त्यस्तो समितिले चाहिँ यो सिफारिस गर्ने रहेछ अथवा चाहिँ लोकसेवा आयोगका सदस्यहरूको सम्बन्धमा चाहिँ यो सिफारिस समिति रहने रहेछ है त। सिफारिस समिति रहने रहेछ भनेपछि हेर्नुहोस् त, अब यो सिफारिस समितिले समानुपातिक समावेशी सिद्धान्तका आधारमा अध्यक्ष र सदस्यको पदमा नियुक्तिका लागि सिफारिस गर्नुपर्नेछ। यो कुरा त माथि पनि आइसकेको थियो, समावेशी सिद्धान्तका आधारमा यस्ता सदस्य रहन्छन् भनेर है त। अनि यो सिफारिसमा प्रदेश प्रमुखले अध्यक्ष र सदस्यको नियुक्ति गर्नेछ। हेर्नुहोस् त, सिफारिस यहाँबाट भयो, अब नियुक्ति कहाँबाट भयो त? प्रदेश प्रमुखबाट भयो। सिफारिस यो समितिबाट भयो, प्रदेश प्रमुखले नियुक्ति गरेको प्रसङ्ग भयो। यसरी हामी प्रदेशको लोकसेवा आयोगको गठनमा यस्तो कुरा चाहिँ याद गऱ्यौँ। अब हेर्नुहोस् है त, थप आयोगका अध्यक्ष सदस्य के के भयो भने नि अथवा उहाँहरूको योग्यता के रहेछ त? मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातकोत्तर गरेको भनेपछि उहाँहरूले मास्टर्स डिग्री पास गरेको हुन पर्दो रहेछ। नियुक्ति हुँदाका बखत उहाँहरू कुनै राजनीतिक दलको सदस्य नरहेको हुन पर्दो रहेछ। फलानु राजनीतिक पार्टीको सदस्यता त्यस्तो लिएको भए त उहाँहरू सदस्य हुनको लागि योग्य नहुनुहुँदो रहेछ है त। अध्यक्षको हकमा 45 वर्ष पुरा भएको हुन पर्दो रहेछ, सदस्य हो भने 35 हुन पर्दो रहेछ है त। उहाँको चरित्र चाहिँ उच्च नैतिक चरित्रको हुनुपर्दो रहेछ है त। त्यस्तै गरेर आयोगका सदस्यहरूमध्ये कम्तीमा एकजना सदस्य चाहिँ 20 वर्ष वा सोभन्दा बढी अवधिसम्म कुनै सरकारी सेवामा रहेका व्यक्तिहरू मध्येबाट, त्यस्तै गरेर बाँकी सदस्यहरू चाहिँ विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, कलाको क्षेत्रमा, साहित्य, कानुन, व्यवस्थापन यस्ता क्षेत्रमा काम गरेर महत्त्वपूर्ण ख्याति पाएको अथवा नाम चलेको, कहलिएको व्यक्ति हुन पर्दो रहेछ। उहाँहरूको कार्यकालको कुरा गर्यो भने उहाँहरूको पदावधिको कुरा गर्यो भने भोलि पदावधि भन्दैला अनि कार्यकाल भन्यो भने झुक्किएला। पदावधि भन्यो भने पदको अवधि समयलाई नै भनेको, नियुक्ति भएको मितिले 6 वर्षको हुनेछ है त। आफ्नो कार्यभार सम्हाल्न अगाडि शपथ लिने कुरामा चाहिँ है त, अध्यक्षले चाहिँ उच्च अदालतको मुख्य न्यायाधीश समक्ष, सदस्यले चाहिँ अध्यक्ष समक्ष शपथ लिने रहेछ। शपथ लिने ढाँचा पनि अनुसूचीमा भन्दै रहेछ है त। के भयो भने यस्ता सदस्यको पद रिक्त हुँदो रहेछ त नि, यस्तो यस्तो भयो भने उहाँले चाहिँ म अब चाहिँ यो पदमा रहन्न भनेर राजीनामा दिनुभयो भने जसबाट उहाँले नियुक्ति पाउनु भएको थियो उहाँलाई नै उहाँले राजीनामा प्रस्तुत गर्नुहुन्छ प्रदेश प्रमुख समक्ष है त। त्यस्तै गरेर 65 वर्ष उमेर पुरा भयो भने अटोमेटिक त्यसरी हुँदो रहेछ, उमेरको हद जस्तो कुरा पनि रहेछ है त। त्यस्तै गरेर उपदफा 14 बमोजिम भनेको छ। उपदफा 14 अहिले केही कुराहरू जोडौँला हामी है त, अथवा हामी सिधै उपदफा 14 हेर्न पनि सक्छौँ, हाम्रो पढाइलाई हामी त्यसरी पनि अगाडि बढाउन सक्छौँ है त। अध्यक्ष र सदस्यको कार्य विभाजन आयोगले निर्धारण गरे बमोजिम हुनेछ भन्यो। आयोगले निर्धारण हुने गरे बमोजिम हुन्छ भनिरहँदाखेरि यस्ता कुरामा अहिले हामीले भनेको कुरामा फर्दर आयोगले निर्धारण गर्ने रहेछ भनेपछि त्यो कुरा यहाँ चाहिँ डिफाइन्ड रहन्छ, पछि आयोगले निर्णय गरेको कुराको आधारमा हुने रहेछ। हामीलाई त कानुन यो ऐन पर्टिकुलर ऐन पढ्नु छ, ए ठिकै छ, झन् यहाँ भएन, अगाडि बढौँ हामी। त्यसरी त्यसरी चाहिँ हामी यी कुराहरूलाई हेर्छौँ। यहाँ भएका कुराहरू हेरिरहँदाखेरि हेर्नुहोस् है, मैले यहाँ स्किप गरेको छैन है, पटक पटक भन्दैछु यहाँहरूलाई। यहाँ गरिरहँदाखेरि जस्तो कुन अवस्थामा पुनर्नियुक्ति हुँदैन त नि रहेछ है त। त्यस्तै गरेर पारिश्रमिक सेवा सुविधा पनि रहेछ। कुनै बेलाको पढाइमा तपाईँहरूले यहाँ के के रहेछ भनेर बेसिक कुराहरू सर्फ मात्रै गरेर छोड्न पनि सक्नुहुन्छ है त। Sir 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 हेर्दै पदपूर्तिको कुरा रहेछ है त। पदपूर्तिमा पनि एउटा पदपूर्ति माग भनेर छ। यस्तो यस्तो मात्रै गरेर स्किप गर्दाखेरि पनि पढेको चाहिँ हुन्छ कि, तर रिपिट गरिराख्न चाहिँ पर्यो। यो एउटा तरिका जस्तो हो यस्ता ऐनहरू हेर्ने अर्थमा। अब म बसेँ पढ्न बसेँ, अब मेरो 2 घन्टा ऐनको लागि हो भनेर अनि कसैले त्यसरी नसक्न सक्छ नि त, कसैको त्यस्तो बानी नहुन सक्छ। तपाईँहरू त धेरै स्टुडेन्टको फरक फरक बानी हुन्छ त। त्यसैले तपाईँहरू बोर्डम मान्न चाहिँ भएन। तपाईँले मलाई नोट्स त्यो नियमावली सेयर गर्नुभएछ च्याट बक्समा, thank you है। अरूसँग पनि छैन भने गर्न सक्नुहुन्छ है।
हजुर सर। सबै साथीहरूको पनि एसेस भइसक्यो होला सर।
एभ्री वानलाई नै यो मेसेज दिनुभएको छ तपाईँले है त। सबैजनाले हेर्न गर्न सक्नुहुन्छ, अलिक फेमिलियर पनि हुनु पऱ्यो नि त च्याट बक्समा मेसेजहरू सेयर गर्न है त। यो त कमनै होला, धेरैले सेयर गर्नु भएको छ, फेरि तपाईँहरूले जान्दै जान्नु भएन भने चाहिँ होइन है त। हामी त यो सिस्टममै इन्ट्री गर्ने कुरादेखि लिएर हामी यो सिस्टमसँग फेमिलियर छौँ, तपाईँहरूले चाहिँ जान्नु भएन भनेको होइन कि, तर यो भएको रिसोर्सको युटिलाइजेसन अलि बढी गरौँ भने हो है त।
एकदम सर।
अनि त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब त्यहाँभन्दा अगाडि हामी प्रदेश लोकसेवा आयोगको गठनमा थियौँ, त्यहाँभन्दा नै अगाडि अब यो लोकसेवा आयोगको ऐनलाई फेरि एकचोटि वान टु the लास्टसम्म सरसर्ती हेरौँ है त।
ऐन पढ्ने सर होइन, ऐन पढ्ने तरिका सर टु the point डेटहरू भन्दा पनि के के को व्यवस्था भएको छ त्यो चाहिँ हेऱ्यो भने सर बेस्ट हुने रहेछ सर होइन।
सर
Hello Subhash sir, hello hello Subhash sir, Sandeep sir, बिहानको क्लास लिनुभयो सर तपाईँले?
हजुर सर।
ए लिनुभयो बिहानको क्लास लुम्बिनीको प्रदेशवाला?
अँ अँ।
ए के पढाइ भयो सर आज?
आज लुम्बिनीको क्लासमा।
हजुर हजुर। यसो एकछिनपछि म फोन गरौँला है सर, के के भयो यसो एकछिन मलाई कन्भिन्स गराइदिनु, सेयर गर्नु होला नि, त्यही म फोन गरौँ।
ए, हुन्छ सर।
ल ल ल ओके सर। खै सब साथीहरू यसो इनर्जेटिक क्लास बनाउनलाई त बोलिदिँदैनन् साथीहरूले सर, फेरि अब विद्यार्थी नबोलेपछि मजा आउँदैन भन्नुहुन्छ, यसो अलिकति एक्टिभ भइदिनु पर्यो एभ्रीबडी। कि केही समस्या छ भने बरु हामी ग्रुपमै पनि बोल्न सक्छौँ, छलफल गर्न सक्छौँ कि कसो साथीहरू? त्यो कुरा
ठिकै हो हुन त सर, मान्छे घटेको घटै छौँ सर, के भएर हो अब घटिरहेको छौँ हामी पनि।
नै नै यसो हो, घट्न त किन घट्ने, सोध्ने सरलाई, घटेरै हुने हो र होइन। इक्जाम आइरहेछ पढ्ने, जे बुझेको छैन हामी सोध्ने बरु सरलाई। सब के भन्छ समस्या जति सरैलाई हालिदिएपछि मजा आएन होइन, कि ग्रुपमा छलफल गर्न सक्छौँ।
होइन होइन, मैले अघि भन्न खोजेको चाहिँ तपाईँको कस्तो भने नि, अब त्यो 153 पेजको त हामीले कुन कुन पढ्ने हो, हामीले लेखाएर म त अस्ति तपाईँसँग पनि कुरो भयो नि त मेरो, त्यो लेखेर चाहिँ पढ्न पा चाहिँ अलिकति अहिलेसम्म हामीले प्र्याक्टिसमा विद्यार्थी भएर हामीले प्र्याक्टिसमा ल्याएको भने त पढाएको चिज लेख्ने अनि आरामले बसेर सम्झिने कुरो हो नि त हामीले त, होइन र सर?
अह। अह हजुर हजुर। उम्, उम्।
त्यो चाहिँ भएन भन्न खोजेको हो मैले, अब अरू त त्यस्तै हो।
ए ए ए ए, ठिक छ ठिक छ।
हो कि हो कि होइन भन्नु त सर? अब यो वाला त अब ऐनको कुरोहरू त तपाईँको नेटमा सर्च गर्दा पनि सरस्वती, अब किताब छैन, नेटमा सर्च गर्दा पनि सरस्वती त भेटिएला नि त यो कुराहरू त।
एकदम एकदम।
अब सरले अहिले भन्नुभएको कुरा त हामीले बिर्सिन पनि सक्यौँ, तर लेखेर राखेको कुरा त हामीले एक वर्ष पछाडि पढ्दा पनि त काम दियो नि त, भन्न खोजेको मेरो त्यो हो।
अँ, नै त्यो पनि ठिकै हो सरले बिस्तारै।
किन भन्दा अब एक वर्ष पछाडि त सरले भनेको त हामी सम्झिराख्दैनौँ नि त। अब हाम्रो अहिले नै हामी यो पढे जतिको अहिले नै निक्लिन्छ भन्ने त छैन नि त, हामीले त निरन्तरमा दिइराख्नुपर्छ।
एकदम एकदम।
हो, अब यो लोकसेवा आयोगको परिचय दिएको अब 10-12 वर्ष भइसक्यो, के गर्ने, निक्लेको छैन, बिजोग छ।
एकदम भिडियो देखि
त्यो हो क्या सर, मैले भन्न खोजेको त्यो हो। अब सरले
म यहाँहरूसँग कनेक्ट भइसकेको छु है।
सर पनि जानुभयो भयो, कता जानुभयो सर?
ए नै नै ठिक छ।
म यहाँहरूसँग कनेक्ट भइसकेँ। खासमा हाम्रो यो सिस्टम आफैमा इरर आएको भएर हो बिचमा है, भनेको आफै डिस्कनेक्ट भयो। ठिक छ, तपाईँहरूको कुरा पनि मैले लास्ट आवरमा सुन्न पाएको थिएँ 10-15 सेकेन्ड। अरू कन्टिन्यू गर्नुहोस् न, तपाईँहरूका कुराहरू पनि मेरो लागि इम्पोर्टेन्ट छ नि त।
हजुर हजुर सर।
ल भन्नुहोस्।
सर त्यो 3 जना सदस्य भन्नुभयो नि, त्यहाँनिर छ नि लेखिएको, त्यो 3 जना सदस्य चाहिँ तपाईँको कुनै राजनीतिमा आबद्ध नभएको भनेको छ, तर फेरि अनि यतापट्टिबाट चाहिँ तपाईँको विपक्षी दलको नेता ल्याउने भनेको छ, त्यो चाहिँ के भएर सर, के भएको त्यो चाहिँ?
हो, एक्ज्याक्टली, राम्रो क्वेसन सोध्नुभयो। हो, तपाईँले पढिरहँदाखेरि के गर्ने, अब यहाँनिर यो फरक कुरा हो, तपाईँले जुन भन्नुभएको छ नि
हजुर।
त्यो चाहिँ सिफारिस समिति थियो है, सिफारिस समिति थियो कि त्यो सदस्यलाई नियुक्त गर्नको लागि, सदस्यलाई त्यहाँ ल्याउनको लागि कता थियो है, अहिले त्यहीँ पुग्छौँ है त हामी। यहाँ पनि यहाँ स्क्रिनमा नि पुग्नु होला। तर कस्तो भने सदस्यलाई त्यहाँ ल्याउनको लागि अथवा सदस्यलाई नियुक्त गर्नको लागि एउटा सिफारिस समिति रहन्छ भनेको हो कि। त्यो सिफारिस समितिमा मुख्यमन्त्रीज्यू अध्यक्ष हुनुहुँदो रहेछ, अनि सभामुख पनि सदस्य हुनुहुँदो रहेछ, विपक्षी दलको नेता पनि सदस्य हुनुहुँदो रहेछ।
ए हजुर सर।
त्यति मात्रै कुरा थिएन नि, कुरा बुझ्नु भएन?
हजुर हजुर सर।
हजुर हजुर।
हो, यो समितिले त यी अध्यक्ष र सदस्यलाई नियुक्ति गर्नको लागि चाहिँ सिफारिस गर्ने रहेछ। हो, यस्तै सिक्वेन्सहरू चाहिँ यहाँहरूले यसरी भनेको आधारमा बुझ्न सजिलो हुन्छ कि तपाईँहरूलाई। त्यसैले मैले भनेको कुराहरू फर्स्ट अफ अल त कम्प्लिटली एकदम डिभोटेड भएर मैले अब केही महत्त्वपूर्ण कुराहरू सुन्दैछु भनेर सुन्नुपर्छ, एक नम्बर कुरा। अनि दुई नम्बर कुरा, तपाईँहरू सुन्दा सुन्दै जजमेन्टल बन्न हुँदैन। मैले के भनेको छु पूर्ण सुन्नुपर्छ के। जस्तो त्यहाँनिर एउटा विपक्षी दलको नेता आउने बित्तिकै अनि त्यहाँनिर राजनीति आउने बित्तिकै हामी यहाँ भएको कुरालाई र यहाँ भएको कुरालाई एकै ठाउँमा मिसाउने कोसिस नगरौँ न। कुरा बुझ्नुभयो कि भएन?
ए, हजुर हजुर।
यो गाह्रो कुरा होइन है, यो गाह्रो कुरा होइन। यो तपाईँहरूको लागि गाह्रो कुरा किन होइन भन्दाखेरि हामीले अलिकति मात्रै हाम्रो अन्डरस्ट्यान्डिङको चाहिँ माइन्डसेट थोरै मात्रै चेन्ज गऱ्यौँ भने पनि हामीले यी कुराहरू सर्लक्कै बुझ्छौँ है त। यहाँनिर के पछि के आयो त, क्रमसँग बुझ्दै जाँदाखेरि, क्रमसँग हेर्दै जाँदाखेरि के पछि के आयो त, लोकसेवा आयोगमा चाहिँ एकजना महिला र अध्यक्षसहित कम्तीमा एकजना महिला हुने गरेर तीनजना चाहिँ सदस्य हुने रहेछन् भन्ने कुरा आयो। लोकसेवा आयोगमा चाहिँ यसरी तीनजना सदस्य हुँदा रहेछन् है त। त्यसलाई अहिले हामीले यस्ता कुराहरूले पनि सपोर्ट गरिसक्यौँ। हेर्नुहोस् त कति इन्ट्रेस्टिङ क्लास छ हाम्रो, यस्ता कुराले पनि सपोर्ट गरिसक्यौँ हो। अनि त्यसपछि त्यसका लागि अथवा त्यहाँ ल्याउने अध्यक्ष सदस्यलाई सिफारिस गर्ने प्रयोजनको लागि एउटा समिति हुँदो रहेछ। त्यो समितिले त्यो सिफारिस गर्ने काम गर्दो रहेछ। ए, त्यहाँ आयोगमा सदस्य लान भने त कसैले सिफारिस गर्नु पर्दो रहेछ, अनि त्यो सिफारिस गर्ने एउटा समिति हुँदो रहेछ। ए ल तिमी सदस्य भौ है भनेको भरमा त हुने होइन नि त, ठिकै हो, यस्तो प्रोसेस रहेछ। अनि त्यो समितिमा त मुख्यमन्त्री अध्यक्ष हुनुहुँदो रहेछ भनेपछि त मुख्यमन्त्रीज्यू भनेको चाहिँ बरु आफैमा पोलिटिकल व्यक्तित्व हो। नेपालमा त जे कुरा पनि पोलिटिकल्ली हुन्छ, पोलिटिकल इन्फ्लुएन्स जेमा नि भइहाल्छ। भनेपछि त यहाँ मुख्यमन्त्री नै अध्यक्ष भएपछि त मुख्यमन्त्रीले आफूले चिनेको जानेको अलिकति आफ्नो पार्टीलाई पनि फेभर गर्ने त्यस्तो मान्छे ल्याउने सम्भावना हुने भयो नि त। तर यो समितिमा चाहिँ मुख्यमन्त्री सहित सभामुख पनि हुँदो रहेछ, प्रदेशको सभामुख पनि समितिको सदस्य हुँदो रहेछ है। अनि प्रदेश सभामा त प्रदेश सभाको हो क्या यो विपक्षी दलको नेता भनेको खासमा। अनि अर्को विपक्षी दलको नेता पनि राखेपछि के भयो त, यो समिति आफैमा चाहिँ पार्टिसिपेटरी जस्तो भयो कि एउटै दलको मुख्यमन्त्रीकै फेभरको मान्छेको, मुख्यमन्त्रीकै पार्टीको त्यस्तो भयो भने त भोलि लोकसेवा आयोगमा आफ्नै स्वार्थ अनुकूलको मान्छेलाई सिफारिस गर्ला। अनि भोलि त्यसरी सिफारिस भइसकेपछि त ती मान्छेले त फेरि त्यस्तो आफू त यो पार्टीबाट आएको, यस्तो पार्टीबाट अथवा यस्तो पोलिटिकल सिस्टमबाट म आएको भनेपछि त म पोलिटिकल्ली लायबल भएर भोलि काम गर्न पर्ला भन्ने उहाँलाई अब्लिगेसन रहन सक्छ है त। कानुन त नरहला, तर एउटा चाहिँ भावनात्मक दृष्टिकोणले एउटा मानवीय चाहिँ पक्षको हिसाबले चाहिँ भइदिन सक्छ। त्यो भनेको अर्थ नेगेटिभिटीतिर पनि जान सक्छ। लोकसेवा आयोगमा त त्यस्तो निष्पक्षता अथवा त्यसको विपरीत के बायस्ड भएर ए यसलाई पास गराउने यसलाई फेल गराउने सोचिएर चाहिँ आयोगको परीक्षा प्रणाली अथवा आयोगको कार्य सञ्चालन भयो भने त के होला? ए त्यही भएर पो यस्तो समितिमा पनि त्यहाँ एउटा अन्तर्द्वन्द्व हुन्छ, होइन फलानु ठिक हुन्छ फलानु ठिक हुन्छ भन्छ अर्कोले, अर्कोले यो भन्छ, अनि छलफल गर्दाखेरि साँच्चै राम्रो त यो हुनसक्छ, उहाँको यो विषयमा ज्ञान पनि छ, उहाँको यो विषयमा अनुभव पनि छ, उहाँको चाहिँ क्यारेक्टर वाइज पनि लोकसेवा आयोग जस्तो निष्पक्ष अथवा पारदर्शी भएर काम गर्न पर्ने, गोप्यता जस्तो कुराहरूलाई पनि, गोप्यता जस्तो कुरा नि त हुनुपर्छ नि लोकसेवामा त। हिजोसम्म चाहिँ सेट भएको क्वेसन तपाईँहरू मध्ये कम्पिटिटर मध्ये कसैलाई चाहिँ कसैले भनिदियो कुनै तरिकाले भने त के हुन्छ, त्यसको चाहिँ अवस्था के हुन्छ, हामीले अनि मेरिट सिस्टमलाई कसरी विश्वास गर्ने अवस्था हुन्छ। त्यति मात्रै होइन, आज त्यसरी चाहिँ गलत तरिकाले कसैको प्रवेश भयो भने उसले सेवामा गएपछि कस्तो खालको चाहिँ सर्भिस गर्ला, ऊ पनि फेरि को कोसँग रहेछ, यस्ता धेरै कुराहरू हुन्छ होइन त। त्यसैले हामीले पढिरहँदाखेरि मैले भनेको कुराहरू तपाईँहरूले सुन्नुपर्छ है भनेको रिजन त्यो हो। मैले तपाईँहरूलाई एकदमै लामा लामा एक्सप्लेनेसनहरू दिन्छु नि, कारण त्यो हो। हामीले सिङ्गो ऐनका कानुनका कुराहरू अब्जेक्टिभमा टिक लाउने गरेर, सब्जेक्टिभमा टिक लाउने गरेर बुझ्न पर्ने, जान्न पर्ने छ। त्यसैले हामीले हाम्रो पढाइको शैली यस्तो बनाएको हो।
ए हजुर सर।
है त। यी विषयहरू पढिरहँदाखेरि क्रमसँग यहाँ भएका कुराहरूसँग एक कुरासँग अर्को कुरा इन्टर रिलेट गर्दै जाने हो। कन्ट्राडिक्सनहरू आइरहेको छ, कति कन्ट्राडिक्सन आउँछ, कति कन्ट्राडिक्सन आउँछ त नि, फ्रस्ट्रेसन पनि हुन्छ, पढ्दाखेरि नबुझिने पनि हुन्छ, पढ्दा पढ्दा छोड्ने पनि हुन्छ, 2 दिनसम्म यो चाहिँ खण्ड सी नै हेर्न मन नलाग्ने पनि होला। तपाईँहरू यो विषयसँग फेमिलियर हुनुहुन्न नि त, अगाडि तपाईँहरूको कामहरू सबैसँग सबै योसँग टाई छैन नि त।
हजुर सर।
त्यसैले मैले यहाँ चाहिँ चर्को चर्को स्वरमा बोलेको बोले गरिरहँदाखेरि तपाईँहरूले सबै बुझ्नुपर्छ भन्ने छैन, तर के चाहिँ गर्नुपर्छ, सुन्नुपर्छ, चासो दिनुपर्छ, यी कुराहरूलाई रिपिट गर्नुपर्छ, हेर्नुपर्छ, तब तपाईँहरू पास हुनुहुन्छ है त। सबैको लागि यो मेसेज हो। अब यसरी यस्तो लोकसेवा आयोगमा अध्यक्ष सदस्य भनेर 3जना भएपछि अब उहाँहरू यहाँ त त्यत्रा मान्छेहरू आइसक्यो, 3जना मान्छे त्यहीँ आइसक्यो, मुख्यमन्त्रीको कुरा पनि आयो, सभामुखको कुरा पनि आयो, अब यहाँनिर विपक्षी दलको नेता पनि आयो, यो एउटै लाइनमा आएको नि, एकै ठाउँमा एउटै प्रसङ्गमा आएको हो नि त। भनिसकेपछि तपाईँलाई त्यहाँनिर मात्रै गएर अर्को कुरासँग हिट गरेर क्वेसन जन्मियो त्यो त राम्रो हो। तपाईँलाई व्यक्तिगत रूपमा त म क्वेसन्स रेज गर्नेलाई एप्रिसिएट गर्छु, तपाईँले यत्रो क्वेसन रेज गर्नुभयो र सबैसँग हामीले यो रिलेटेड गफ गर्न पायौँ, तपाईँलाई पनि यसले प्लस गर्ने भयो। अब हो त सरले भने ठिकै हो, म हेरिरहेको छु, जानिरहेको छु, याद गर्छु आफूसँग भएको कुराहरू, तर यहाँ यत्रो ऐनमा भएको कुरा त ए पछि बी, बी पछि सी, सी पछि डी मात्रै हुने त होइन, यहाँ त धेरै कुराहरू इन्टरलिङ्क छ। यी यहीँ कुरा गर्दा गर्दै अहिले 14 अनुसार हुन्छ भनिदियो, हेर्नु न, अनि कहाँबाट 14 पुर्याइदिएको छ सरले, फेरि यत्रो डकुमेन्ट छ होइन, ए यस्तो भयो भनेर स्ल्याङमा चाहिँ प्याकै भइयो भन्ने जस्तो जे पनि गरेर हुनसक्छ। तर फ्रिक्वेन्टली पढ्ने, रिपिट गर्ने, सरको कुराहरू सुन्ने, नोटहरू जस्तो कुराहरू या उ गर्ने, मैले यहाँहरूलाई दिएको चाहिँ अडियो यहाँहरूले भने जस्तो सधैँ याद नहोला, तर यसको यो एउटा चाहिँ तपाईँहरूलाई पढ्नको लागि एउटा मार्गदर्शन हुन्छ, कोसे ढुङ्गा हुन्छ, यसको आधारमा थप कुराहरू बुझ्न सजिलो हुन्छ है त। यही कुरा अब मैले यहाँहरूलाई पटक पटक भने फेरि तपाईँहरूले रिपिट गर्दाखेरि सजिलो हुन्छ, त्यो हो है त। आइडियाहरू भनेको जोसुकै सरले सेयर गर्दा पनि त्यही हो है त, यसको फन्डामेन्टल कुराहरू त्यस्तै कुराहरू हुन्छ है। अब प्रदेश लोकसेवा आयोगले कस्ता कस्ता काम गर्छ त नि, अब यो कुरालाई पनि यहाँ सबै कण्ठ गर्न पर्दैन, मूलभूत रूपमा लोकसेवा आयोगले त यस्तो गर्छ, ठिकै हो त, पाठ्यक्रम बनाउँछ, इक्जाम लिन्छ, सरकारलाई यस्तो हुनुपर्छ सरकारी सेवा, यस्तो हुनुपर्छ पदपूर्तिको शैलीहरू भनेर सिफारिस गर्छ। प्रदेश निजामती सेवा होइन, प्रदेशको अरू सरकारी सेवामा पनि आवश्यक उम्मेदवारहरू छनौटको लागि इक्जामहरू लिने अर्ने गर्छ है त। इक्जामहरू लिने बेलामा इन्टरनेट कम्युनिकेसन अथवा यो प्रविधिको आधुनिक तौर तरिकाहरू पनि अपनाउँछ। हामीले त अहिले घरै बसेर त फर्म भर्न पाइयो त। मेरो साथीले अस्ति सेयर गर्दै हुनुहुन्थ्यो, उहाँले वन रक्षकको फर्म भर्नुभएछ, 4 घन्टा लगाएर भरे भन्नुभयो। ए त्यत्रो सबै कसरी लाग्यो तिमीलाई सोधेको मैले, उहाँले फोनबाट भर्नुभयो अरे। मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो उहाँको कुरा सुनिसकेपछि। उहाँले आफ्नो फोनबाट, मोबाइल फोनबाट चाहिँ उहाँले लोकसेवा आयोगको परीक्षाको लागि फर्म भर्नुभयो।
ए
यो त आफैमा इन्ट्रेस्टिङ कुरा हो। भनेपछि यस्तो काम पनि लोकसेवाले गर्छ, प्रविधिको प्रयोग गर्छ, यस्ता तौर तरिकाहरूलाई सजिलो बनाउँछ है त। भोलि जाँच्ने अर्ने कुरामा पनि तपाईँहरूले जाँच दिएको कति छिटो रिजल्ट आउँछ हेर्नुहोस् त। अनि तपाईँहरूले रिजल्ट आइरहँदाखेरि पनि त्यहाँनिर एकदमै लेसभन्दा लेस मिस्टेक हुन्छ होइन त। तपाईँहरूले लेखेको कीहरू अथवा त्यसमा भएको कुराहरू जाँचिने हेर्ने, त्यसको विधिहरू तरिकाहरू सबै एकदम साइन्टिफिक हुन्छ। अथवा लोकसेवा आयोगले यस्ता कुराहरूलाई परिष्कृत गर्दै लान्छ। आज अलिकति केही कुरामा कमजोरी जस्तो महसुस भयो भने भोलि त्यो कुरालाई सुधार्छ। कोशी प्रदेशको लोकसेवा आयोगले लुम्बिनी प्रदेशको, मधेस प्रदेशको, बागमती प्रदेशको लोकसेवा आयोगको काम हेरेर अनि ए यसरी गर्दा यो कुरा ठिक हुने रहेछ भनेर लोकसेवा आयोगले अनि त्यही अनुसार काम गर्छ। अथवा आफ्ना सेवालाई, आफ्ना सर्भिसलाई, आफ्नो तरिका पद्धतिहरूलाई, इन्टरभ्यू लिने कुरालाई, क्वेसन सोध्ने कुरालाई, क्वेसनलाई चाहिँ भोलि इक्जामिन गर्ने कुरालाई, हरेक कुरामा आफूसँग रिलेटेड हरेक कुरामा है त।
ए
अब प्रदेशको लोकसेवा आयोगले नागरिकता त स्वभावैले बाँड्दैन भनेपछि के कुरा पढ्दैछौँ त्यो भित्र कस्ता कुराहरू छ, एकदमै सिम्पल वेमै मैले भन्दाखेरि सजिलोको लागि सजिलो छ मात्रै होइन कि सिम्पल वेमा किन बोझ भयो भने छोडिदिनुहोस् न, स्किप गर्नुहोस्, अलि तल जानुहोस्, स्वाइप मात्रै गर्नुहोस्, स्क्रोल मात्रै गर्नुहोस् भनिरहेको छु त मैले।
ए
यस्तो यो पढ्नको लागि सजिलो हुने कुराहरू तपाईँहरूलाई सिकाउँदैछु। यी कुराहरू यसरी लोकसेवामा आउनेको लागि त स्वभावैले नयाँ हुन्छ त जोसुकैलाई पनि। हामीले 2 3 4 5 6 7 8 9 10 सबै क्लासहरूमा पनि त नयाँ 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 कुराहरू एड हुँदै जान्थ्यो त। कहिले पनि हामी त्यस्तो चाहिँ छटपटिएर यस्तो डराएर भागेनौँ नि त। हामी 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लास गर्दै पास हुँदै हुँदै राम्रो स्कोरहरू गर्दै गर्दै कुनै बेला फेलै भयो भने पनि त्यसलाई फेरि चाहिँ इक्जाम दिएर पास हुँदै हुँदै आयो नि त। त्यस्तै एउटा परीक्षा त हो नि यो पनि, त्यस्तै एउटा पाठ्यक्रम त हो यो। त्यहाँनिर चाहिँ 8वटा 10वटा किताब हुन्थ्यो, झोलाभोरी किताब लिएर गएर कुनै एउटा ठाउँमा चाहिँ बन्द कोठा जस्तोमा होइन, सबैलाई जुनसुकै बेला चाहिँ कोठाभित्र कम्फोर्टेबल नहुन सक्थ्यो त्यस्तो कोठामा, अनि कुनै बेला चाहेर, कुनै बेला नचाहेर, कुनै बेला गाली खाएर, कुनै बेला पिटाइ खाएर समेत पढेको होइन, अनि त्यही पास गरे होइन त।
एकदम सर, हजुर।
अनि यी कुराहरू गाह्रा छैनन्, तर सजिलो तरिकाले लिनु पर्यो, रिपिट गरिराख्नु पर्यो, पढ्नु पर्यो, हेर्न पर्यो, गाइडेन्सहरूको फलो गर्नु पर्यो। एटलिस्ट अब तपाईँहरूलाई सेयर गर्ने हामी इन्स्टिच्युट फ्यामिलीलाई, टिचरहरूलाई तपाईँले भ्यालु गर्नु पर्यो। भनेको तपाईँले व्यक्तिगत रूपमा मलाई सम्मान गर्ने कुरा महत्त्वपूर्ण छैन, तर मैले यहाँहरूलाई डेलिभर गरिरहेका कुराहरू आफैमा वेटी छन्, महत्त्वपूर्ण छन् है त। अब प्रदेश लोकसेवा आयोगको काम, कर्तव्य, अधिकार के हुन् भनेर भनिरहँदाखेरि तपाईँले अब सर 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 यहाँ पढ्नुभयो भने धेरै कुराहरू, अलमोस्ट कुराहरू मिल्छ। अहिले मैले गरेको गफको आधारमा मिल्छ, गफको आधारमा। ल हेर्नुहोस् त, 1 2 3 गर्नुहोस् त। अनि मैले गफमा गर्दाखेरि छुट्याएको कुरा रहेछ भने ए यो पनि रहेछ, यो त सरले छुट्याउनु भएको थियो, यो पनि रहेछ भन्नु होला। नि एक एक याद गर्नुहोस् ल, के छ लोकसेवा आयोगको काम, कर्तव्य, अधिकार के हुन् तलका मध्ये भनेर प्रश्न आयो भने पनि लेख्न सक्ने गरेर, अथवा सब्जेक्टिभमा आयो भने पनि लेख्ने गरेर। ल 1 नम्बरको कुरा पढ्नुहोस् त, के छ सुन्नुहोस्, याद गर्नुहोस्, सबैले हेर्नुहोस् त।
प्रदेश निजामती सेवा र स्थानीय सरकारी सेवाको पदमा नियुक्तिको लागि उपयुक्त उम्मेदवार छनौट गर्न परीक्षा सञ्चालन गर्नु आयोगको कर्तव्य हुनेछ लेखेको छ सर।
हो, आयोगको पहिलो काम अथवा कर्तव्य, ड्युटी है त, के रहेछ त भन्दा परीक्षा लिने रहेछ, उम्मेदवार, उपयुक्त उम्मेदवार छनौटको लागि लिने रहेछ।
हजुर सर।
त्यो पनि प्रदेश निजामती सेवाको लागि पनि हो, स्थानीय सरकारी सेवाको लागि पनि हो। यो कुरा त हामीले फ्रम the beginning जान्दै आएको, नजाने पनि अहिले एड गरौँ। स्थानीयको लागि पनि प्रदेशले त विज्ञापन लिइदिन्छ, स्थानीयमा छुट्टै लोकसेवा आयोग छँदा त छैन। 2 नम्बर कुरा जाउँ।
2 नम्बरमा सर, विभिन्न सेवाको लागि उपयुक्त उम्मेदवार छनौटको लागि सञ्चालन गरिने परीक्षाको किसिम, पाठ्यक्रम, तर्जुमा, परीक्षा विधि निर्धारण, विज्ञहरूको छनौट, प्रश्न।
ल एकैचोटि पज गर्नुहोस्, पज गर्नु। किन पज गर्नु भने भन्दा यो उम्मेदवार छनौटको लागि सञ्चालन गरिने परीक्षाको किसिम नै एउटा कुरा हो के आयोगको काम।
हजुर सर।
यसलाई क्रमसँग मिलाउनु नै पर्दैन। अहिले एटलिस्ट परीक्षाको किसिम निर्धारण गर्ने रहेछ। ए परीक्षाको किसिम के, कसैलाई चाहिँ दौडाएर पनि परीक्षा लिन्छ, कसैलाई रुख चढाएर पनि परीक्षा लिन्छ, कसैलाई चाहिँ एमसिक्युजहरू दिएर परीक्षा लिन्छ है त, कसैलाई रुख पनि चढाउँछ, एमसिक्युज पनि लिन्छ, हो कि ल भन्नुहोस् त। अहिले मैले सेयर गरेको साथीको चाहिँ परीक्षा प्रणाली कस्तो हुँदो रहेछ, अथवा उहाँले दिने परीक्षाको किसिममा एउटा चाहिँ फिजिकल टेस्ट पनि हुँदो रहेछ, जहाँ उहाँ वन रक्षक हुनको लागि उहाँले दौडमा पनि सहभागी हुनुपर्दो रहेछ, उहाँले त रुख पनि चढ्न पर्दो रहेछ। भनेपछि यो रुख चढ्ने, दौड गराउने कुरा पनि कसले गर्छ त? लोकसेवा आयोगले गरिदिने रहेछ। लोकसेवा आयोगले त्यहाँ सपोर्टिभ पार्टनर्सहरू खोज्ला फेरि है त। लोकसेवा आयोगले त्यसको भने गर्ने कसले रहेछ? लोकसेवा आयोगले गर्ला। भनेपछि परीक्षाको किसिम कस्तो बनाउने भन्ने रहेछ। पज गरौँ हामी, एउटा काम हो त्यो आफैमा, ठिक छ।
हजुर सर।
कमा दिएर तपाईँहरूले यो सबैलाई एउटामा लेख्नु पनि पर्दैन कि, यति इजी छ नि। तपाईँहरू अलिकति मात्रै स्मार्ट हुनुभयो भने तपाईँले चाहिँ क्र्याक गर्नुहुन्छ परीक्षा, गाह्रै हुँदैन नि।
ए।
एउटा काम जस्तो हो भनेको यहाँनिर सङ्ख्याको हिसाबले 1 देखि 10 पुर्याउन लागेको होइन, हामीले बुझ्नको लागि पनि एउटा परीक्षाको किसिम निर्धारण गर्ने हो, पाठ्यक्रम तर्जुमा गर्ने हो, नो डाउट पाठ्यक्रम त बनाउनै पर्यो, हामीले त्यही हेरेको हो। त्यस्तै गरेर परीक्षाको विधि पनि निर्धारण गर्ने हो। अब विधि भनेको के हो, किसिम भनेको के हो, ओरिन नहुनु होला है। परीक्षाको विधि र किसिम निर्धारण गर्ने एकमुष्ट भनिदिँदा हुन्छ है त, हुन्छ। आफैमा टेक्निकल्ली यी फरक हुन्, अब म त्यतातिर जाँदिनँ ल अहिले।
एकदम सर।
त्यस्तै गरेर विज्ञहरूको छनौट गर्ने, विज्ञहरू त चाहिन्छ, इक्जामहरू लिनको लागि विज्ञ चाहिन्छ, इक्जामको क्वेसनहरू सेट गर्नको लागि, इक्जाम लिने भनेको क्वेसनहरू डिजाइन गर्नको लागि विज्ञहरू चाहिन्छ, क्वेसनलाई भोलि क्रस गर्न अथवा काट्नको लागि, मतलब मार्किङ गर्नको लागि पनि, इभ्यालुएसन गर्नको लागि, परीक्षण गर्नको लागि पनि विज्ञहरू चाहिन्छ, अन्तर्वार्ताहरूको लागि विज्ञ चाहिन्छ। त्यति मात्रै होइन, पाठ्यक्रमहरू डिजाइन गर्नको लागि पनि विज्ञहरू चाहिन्छ, हो कि होइन भन्नुहोस् त? हो, लोकसेवा आयोगको काम त पनि हो।
हजुर सर।
प्रश्नपत्र निर्माण गर्नलाई, प्रश्नपत्रलाई परिमार्जन गर्नलाई चाहिन्छ, परीक्षा सञ्चालन गर्नलाई चाहिन्छ, उत्तर पुस्तिकामा सङ्केत नम्बरको प्रयोग अनि उत्तर पुस्तिकाको परीक्षण, अन्तर्वार्ताको सञ्चालन है त, यी कुराहरू पनि लोकसेवा आयोगले गर्छ। 6-7वटा कुरा त आइसक्यो मलाई, अब अर्को पनि हेरौँ त ल, 3 नम्बरमा जाउँ त।
हजुर सर। प्रदेश प्रहरी सेवा, शिक्षक सेवा लगायत प्रदेश अन्य सरकारी सेवा र सङ्गठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा आयोगले सञ्चालन गर्नेछ।
हो, प्रदेशको सन्दर्भमा प्रदेशको प्रहरी सेवा, शिक्षक सेवाको परीक्षा पनि लिने रहेछ। ए, लोकसेवा आयोगले त प्रदेश प्रहरीको शिक्षकको पनि जाँच लिने रहेछ है। हो त, प्रदेशको प्रहरीको पनि लिन्छ नि, प्रदेश प्रहरी अधिकार क्षेत्रै हो। अनि शिक्षक अथवा शिक्षातिरका कुराहरू पनि छन्, त्यसैले शिक्षक सेवाको पनि प्रदेश प्रहरी सेवाको पनि लिँदो रहेछ है। नेक्स्ट।
नेक्स्ट सर, आयोगले समय समय समयमा तोकेको अन्य तरिका।
अर्को 4 नम्बरमा पढ्नुहोस् न, यो भइसक्यो।
ए हजुर सर, अब 4 नम्बर।
सर, यो प्रदेश प्रहरी भनेको चाहिँ कुनलाई चाहिँ भन्नु सर, मतलब?
यस्तो छ, तपाईँले राम्रो प्रश्न गर्नुभयो। प्रदेशको अधिकार क्षेत्रमा प्रदेश प्रहरी शान्ति सुरक्षा राखेको छ है। प्रदेशको प्रहरी राखिसकेपछि अब प्रहरीको समायोजन गरेर प्रदेशमा पनि ल्याउने चर्चा हो पहिलेबाट सङ्घीयतासँगै, त्यसको लागि कानुन पनि बनिसकेका छ, तर प्रदेशमा प्रहरी समायोजन भइसकेका छैन। एक नम्बर कुरा। 2 नम्बर कुरा के भन्दाखेरि प्रदेशले आफैले प्रहरीहरू भर्ना गर्ने, प्रहरीको व्यवस्थापन गर्ने अथवा प्रहरी प्रशासनै चलाउने अधिकार चाहिँ छ। तर यो अधिकार पनि संविधानले दियो, विस्तृतीकरणमा पनि राख्यो, तर सङ्घले ऐन बनाएर अहिले भएका प्रहरीलाई पनि प्रदेशमा समायोजन गरेर पठाइदिने कतिपयलाई, जसरी कर्मचारीलाई समायोजन गरेर पठाइन्छ के, यता निजामती कर्मचारीको हकमा समायोजन गरेर पठाइसकेको छ। आजको दिनमा म मेरै कुरा गर्नुहुन्छ भने म हिजो सङ्घीय सेवाको कर्मचारी हो, अनि म समायोजन गरेर आज प्रदेश सेवाको कर्मचारी हो। म चाहेर पनि आज कोशी प्रदेशमा आएर अहिले चाहिँ म मोरङको कुनै एउटा जिल्लाको अफिसमा आएर काम गर्न सक्दिनँ आज। किन? म आज गण्डकी प्रदेशको कर्मचारी हो, तर म सङ्घको कर्मचारी भएको भए त मेरो मुभमेन्ट फ्लेक्सिबिलिटी हुन्थ्यो। यो त कर्मचारीतिरको कुरा हो। यस्तै यो प्रहरीको हकमा कुरा गर्यो भने प्रदेशको आफ्नै प्रहरी सेवा बनिसकेकै छैन, तर अधिकार चाहिँ हो। अधिकार भएकोले गर्दाखेरि कानुनले राखेको हो। भोलि प्रदेश प्रहरी सेवा बन्यो, स्थापना भयो अथवा सञ्चालनमा आयो भने, आउने भयो भने अनि प्रदेशलाई प्रहरी चाहिन्छ, त्यो बेलामा के गर्छ प्रदेशले? प्रहरीको भर्ना गर्ने अथवा लगायतका काम गर्छ। त्यो चाहिँ कसले गरिदिँदो रहेछ? अहिले लोकसेवाले गरिदिँदो रहेछ। तपाईँले सोधेको प्रश्नको उत्तर चाहिँ प्रदेश प्रहरी सेवा आफैमा प्रदेशको अधिकार क्षेत्र अन्तर्गतको एउटा सेवा हो, निजामती सेवा भने जस्तै। यद्यपि आजसम्म आइसकेका छैन। संविधानले पनि त्यस्तो अधिकारहरू दियो, तर पछि कानुनहरू नबन्नाले यस्तो भयो। अहिले अब मुख्यमन्त्रीज्यूहरूदेखि मन्त्रीज्यूहरूले पनि हाम्रो प्रदेशमा प्रहरी चाहिँ भन्ने तपाईँहरूले अधिकार दिनुभएको छैन, प्रहरी समायोजन गरेर पठाइदिनु भएकै छैन, अनि हामीले शान्ति सुरक्षा कसरी व्यवस्थापन गर्ने? हाम्रो नाममा एउटा प्रहरी पनि छैन। अब मुख्यमन्त्री जस्तो तहको, उच्च तहको मान्छेले चाहिँ प्रहरी प्रशासन अथवा प्रहरीको सञ्चालन गर्न, सेक्युरिटी म्यानेजमेन्टहरूको लागि चाहिँ एउटा रिक्वेस्ट गर्नुपर्ने अथवा त्यो सिस्टमभित्र त्यो कुरा छैन भनेर पनि एक खालको चाहिँ तर्क बहस चाहिँ बजारमा सुनिन्छ। अब यी कुराहरू पनि चासो दिँदै जाँदाखेरि तपाईँहरूको नलेजमा एड अप हुँदै जान्छ है त। ठिक छ, राम्रो प्रश्न गर्नुभयो तपाईँले। अर्को एउटा काम पढौँ त, लोकसेवा आयोगको अर्को एउटा काम बारे पनि जानौँ त हामी।
4 नम्बरमा सर, प्रदेश प्रहरी सेवा, प्रदेश शिक्षक सेवा र प्रदेश अन्य सरकारी सेवाका पदमा बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्तको विषयमा आयोगको परामर्श लिनुपर्नेछ।
यस्तो भनेको अब सबै कुरा सबै पूर्ण बुझ्न पनि पर्दैन, कुनै कुरा स्किप गरिदिन नि मिल्छ। माथि मैले यति कुराहरू जाने, प्रदेश प्रहरी सेवा सम्बन्धमा, शिक्षक सेवा सम्बन्धमा नि जाँच लिने रहेछ, अनि लोकसेवा आयोगको लागि अथवा सरकारी सेवाको लागि, निजामती सेवाको लागि नि जाँच लिने रहेछ। जाँच लिने सम्बन्धमा पाठ्यक्रमहरू डिजाइन गर्नेदेखि लिएर चाहिँ उत्तर पुस्तिका, प्रविधिको प्रयोग लगायतका काम पनि गर्ने रहेछ, सरकारलाई परामर्श पनि दिने रहेछ। त्यति त्यति कुरा जान्दा नि तपाईँको एन्सर काफी चाहिँ हुनसक्छ। तर यो प्रश्न यो अहिले हामीले 4मा पढ्दैछौँ, यो कुरा गाह्रो भनेर त्यो भनेको होइन। गाह्रो किन छैन भन्दा प्रदेश प्रहरी सेवा, शिक्षक सेवाको चाहिँ जाँच त लिने नै रहेछ, त्यसमा त डाउटै भएन। भोलि त्यहाँनिर बढुवा गर्दाखेरि चाहिँ त्यहाँनिरको बढुवा के प्रदेश प्रहरी सेवाको, शिक्षक सेवाको हो, त्यहाँनिर बढुवा गर्ने बेलामा चाहिँ प्रहरी सेवाभित्रको बढुवा चाहिँ लोकसेवा आयोगले अब गर्ने चाहिँ होइन रहेछ। यहाँनिर लोकसेवा आयोगले चाहिँ परामर्श मात्रै दिने रहेछ के। भोलि एज अ प्रहरी तपाईँ चाहिँ प्रहरीको, प्रदेशको प्रहरीको इन्सपेक्टर हुनुभयो अथवा अर्को कुनै तहको कर्मचारी हुनुभयो भने भोलिको दिनमा तपाईँको बढुवा चाहिँ त्यो प्रदेश प्रहरी सेवाभित्रैबाट हुने रहेछ। तर यो बढुवा गर्नलाई लोकसेवा आयोगले चाहिँ एउटा सिद्धान्त दिँदो रहेछ अथवा त्यो सिद्धान्तको बारेमा परामर्श दिँदो रहेछ।
यस्तो खालको तरिकाले हामीले यी विषयलाई बुझ्दै बुझ्दै जान्छौँ। त्यसपछि अर्को 7 नम्बरको कुरा पढ्नुहोस् त एकचोटि।
7 नम्बरको सर, आयोगले आफ्नो काम, कर्तव्य र अधिकार मध्ये कुनै काम, कर्तव्य र अधिकार आयोगको अध्यक्ष वा कुनै सदस्य वा प्रदेश सरकारको कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग तथा पालना गर्ने गरी प्रत्यारोपण गर्न सक्नेछ।
हो, यसले के भन्न खोजेको भन्दाखेरि माथि त हामीले आयोगको काम, कर्तव्य, अधिकार पढेका थियौँ है। यो अब आयोगको काम, कर्तव्य, अधिकारमा फोकस गरेर लेख्ने कुरा होइन। यी कामहरू गर्नको लागि आयोगले अध्यक्ष, सदस्य, कर्मचारीलाई त्यसरी जिम्मेवारी दिइन्छ है। आयोगले गर्ने भनेको के हो त? आयोग भनेको त आफैमा टाइटल हो, नाम हो, त्यसको फङ्सनल युनिट भनेको त फेरि फङ्सन गर्ने भनेको त अध्यक्ष, सदस्य, कर्मचारीहरूले हो त, होइन? हो, त्यसैले आयोगले भनिसकेपछि अब आयोग भनेको अहिले 3 सदस्यीय त्यस्तो आयोग हो।
हजुर सर।
अब आयोगले भनिसकेपछि आयोगले निर्णय गर्ने रहेछ है त।
अह,
कोही सदस्यलाई जिम्मेवारी दिँदा, कोही कर्मचारीलाई विशिष्ट जिम्मेवारीहरू दिँदा पनि आयोगले के गर्ने रहेछ, हरेक कर्मचारीलाई जिम्मेवारी दिन, जिम्मेवारी थपघट गर्न आयोगले निर्णय गरिरहने प्र्याक्टिकल्ली त्यस्तो होइन। कर्मचारीको त आफ्नै टिओआर त्यस्तो कुराहरू हुन्छ, कार्य विवरणहरू हुन्छ, तर निश्चित कामहरू हुन्छ, निश्चित एजेन्डाहरूमा काम गर्नुपर्ने हुन्छ, निश्चित नयाँ कुराहरू ल्याउनु पर्ने हुन्छ, निश्चित कुराको अध्ययन प्रतिवेदनहरू बनाउनु पर्ने हुन्छ। यस्ता विषयमा ल यो काम तपाईँले गर्नुहोला भनेर आयोगको निर्णयले त्यस्तो जिम्मेवारीहरू दिन सक्छ, अधिकार प्रत्यायोजन गर्न सक्छ भनेर भनेको। मुख्यतया यसका काम, कर्तव्य, अधिकार के हो त भन्दाखेरि अहिले हामीले कुरा गरेको जस्तै निजामती सेवाको सम्बन्धमा यस्तो होइन, का सेवा लिने अथवा परीक्षा लिने गर्ने सम्बन्धमा यस्तो है त, यस्तो यस्तो काम गर्दो रहेछ।
उहुँ,
त्यो यहाँ नै नभएको कुरा हामीले के गर्यौँ भन्दा आफैमा सरकारलाई आवश्यक परामर्श पनि दिने कुरा, त्यसलाई हामीले नछुटाइकन राख्छौँ। सरले यहाँ हुँदै नभएको कुरा किन भन्नुभयो? हो, यहाँ नभएको कुरा पनि मैले भने है त, है त। ऐनमै केन्द्रित भएर भन्दाखेरि ठ्याक्कै त्यो नहोला, तर यो कुरा कुन चाहिँ ऐनमा छैन भनेर भएकै लोकसेवा आयोगकै अधिकार राख्ने, अनि चाहिँ यो सरकारलाई परामर्श दिने कुरा त लेखा छैन के रे भनेर अनि यसलाई काट्न पर्ने गरेर त्यसरी चाहिँ तपाईँलाई क्वेसन चाहिँ बन्दैन। अर्को महत्त्वपूर्ण कुरा, आयोगको काम, कर्तव्य, अधिकार तोकिए बमोजिम हुन्छ भनिसकेपछि आयोगका काम यीभन्दा अरू इलाबोरेसन, यसको योभन्दा अरू फरक काम के अथवा यी कुराहरू गर्नको लागि पनि आवश्यक अरू काम चाहिँ फेरि नियमावली, कार्यविधिहरू त्यस्तोमा चाहिँ तोकिन सक्छ त, स्वाभाविकै हो। अहिले हामीले नियमावली फेरि सिँगै पढ्नु नै छ। यस्ता कुराहरू सरसर्ती यी कुराहरू हेर्ने। अब परीक्षा सञ्चालन, परीक्षा सञ्चालन त थाहा छ, आयोगले गरिहाल्छ नि, आयोगले गर्ने परीक्षा सञ्चालन त हो नि। त्यसको लागि विभिन्न विधिहरू, तरिकाहरू हुन्छ। प्रयोगात्मक परीक्षा, प्रयोगात्मक भनेपछि त यो त प्रयोग ल्याब, प्रयोगात्मक प्रयोगशाला भनेपछि त यो त तपाईँहरूले नबुझ्ने कुरै भएन शब्द, भनेपछि यो टेक्निकल कुरा हो। भनेपछि आफैमा यसले टेक्निकल टेस्टहरू जस्तो अथवा प्र्याक्टिकल टेस्टहरू जस्तो गर्ने रहेछ। सिप परीक्षण, ए यो चाहिँ सिप परीक्षण पनि गर्ने हुँदो रहेछ। निश्चित ठाउँमा सिप चाहिन्छ होला, त्यो भएर त्यो सिपको परीक्षण गर्ने होला है त। अन्तर्वार्ता, अन्तर्वार्ता त भइहाल्छ, मेरै पनि हुन्छ। अनि अरू पनि कुनै त्यस्तो तरिकाहरू तोक्यो भने त्यो पनि हुन्छ
हो।
है। अनि प्रदेश प्रहरी सेवाको त्यो कुरा आइसकेको छ। परीक्षाको माध्यम भाषा, सङ्घीय सरकारी कामकाजको भाषा, सरकारी कामकाजको भाषा भनेर जुन तोकिन्छ त्यो हो है त। यो ऐनले त्यसरी बोलेको कि ऐनले यो भाषा हुन्छ भनेर बोलिरहँदाखेरि भोलि सरकारी कामकाजको भाषा त अरू अरू पनि थपिएला, त्यस्तो कुरालाई जोडेर लेखेको है त।
हजुर सर, हजुर।
अतिरिक्त भाषाका अतिरिक्त अङ्ग्रेजी वा प्रदेश कानुन बमोजिम निर्धारण गरिएको सरकारी कामकाजको भाषा समेत परीक्षाको माध्यम हुन सक्नेछ भनेर इङ्ग्लिस, नेपाली सहित अरू भाषालाई पनि यसले स्वागत गर्यो है। सङ्घीय लोकसेवा आयोगलाई अनुरोध गर्ने, सङ्घीय लोकसेवा आयोग भनेपछि त यो त कोशी प्रदेशको लोकसेवा आयोग, सङ्घीय भनेपछि त देशैभरिको त्यो लोकसेवा आयोगलाई अनुरोध गर्ने रहेछ। कुनै विषयमा अनुरोध गर्ने होला, के विषयमा गर्ने रहेछ त नि? प्रदेश लोकसेवा आयोग गठन भएपछि प्रदेश लोकसेवा आयोगले सञ्चालन गर्ने कुनै परीक्षा सञ्चालन गरिदिन आवश्यक ठानेमा आफूले नसक्ने च्यालेन्जिङ अथवा सङ्घीय लोकसेवा आयोगले गरिदिँदाखेरि पर्फेक्ट हुने खालको परीक्षाको लागि चाहिँ त्यसरी रिक्वेस्ट पनि गर्न सक्दो रहेछ। अब स्थायी नियुक्तिको बारेमा पढिहालौँ न त, आफू पनि स्थायी नियुक्ति भइँदैछ।
उहुँ,
अनि 1 2 3 4 यसका थोरै थोरै कुराहरू यसरी यसरी इन्ट्रेस्ट मानेर पढ्नु होला, बोर नहुनु होला, पटक पटक हेर्नु होला है। तरिका यही हो। कुनै पनि त्यस्तो चाहिँ त्यो भनौँ न एउटा चुड्कीमा सबै कुराहरू चाहिँ आउने भन्ने हुँदैन। मैले पनि यहाँहरूलाई मेहनत गरेर नोटहरू सेयर गर्छु, आइडियाहरू थप सेयर गर्छु भन्दैछु। तपाईँहरूको पार्टिसिपेसन बढी होस्। अहिले आज हिजो अस्ति जति पनि पढेका कुराहरू छन् त्यसको आधारमा बेसिक नोट त्यो भनेको एक पानामा दुई पानामा सीमित हुन्छ नि हुने हो। मैले दिने एक्सर्साइज त्यस्ता हुन्छन् यहाँहरूलाई अहिलेसम्मका। तपाईँहरूको पार्टिसिपेसन बढी जरुरी छ, धेरैभन्दा धेरै एक्सर्साइज गरेर मलाई सेयर गर्नु होला। एक पानाका दुई पानाका नोट कस्ता हुन्छन् त?
छोटा छोटा वाक्य, छोटा छोटा शब्दहरू मात्रै, साना साना शब्दहरू, त्यहाँ सम्झेका कुराहरू मात्रै पिक गरेर आफ्नो कपीमा केही कुराहरू टिप्नु होला, अरू कुराहरू पढ्नु होला है त। अनि त्यो नोट जुन एक्सर्साइज दिएको छ यहाँहरूलाई एमसिक्युज र सब्जेक्टिभ क्वेसन्स, त्यो सबै गर्नु होला, सबै गर्नु होला। अनि त्यसरी गरेर सेयर गर्नु भयो भने अनि थप मैले अझै इन्ट्रेस्टिङली तपाईँहरूलाई सेयर गर्न सक्छु है।
हजुर सर।
यी कुराहरू भए नै।
अर्को सर, यो एनमा चाहिँ कुन कुन कुरालाई बढी फोकस, जस्तो हजुरले जुन त भन्नुभयो सर अस्ति अस्ति पनि, कुन कुनलाई फोकस गर्ने कुनलाई नगर्ने भन्ने कुरा, अनि चाहिँ हजुर।
यी कुरा यो अब ऐन पछि हुन्छ, यसलाई यस्तो छ। अब यो कुन फोकस गर्ने कुन नफोकस गर्ने, फोकस नगर्नेमा अब यही ऐन पढिरहँदाखेरि, ऐन पढाउँदाखेरि मैले ऐनको बारेमा तपाईँहरूलाई सुनाइरहँदाखेरि पनि तपाईँहरूले जजमेन्ट गर्न सक्नुहुन्छ होइन। कुन कुरालाई मैले अलिक बढी महत्त्व दिएर छलफल गरेको हुन्छु, कुन कुरा महत्त्व नदिएर, त्यसरी पनि थाहा पाउने हो। यसमा अब यो अलिकति लामो भएको कुरा याद गर्ने, छोटो भएको भन्ने नै हुँदैन, टपिक पछि हेरेर हुन्छ। जस्तो लोकसेवा आयोगको बारेमा, ऐनको बारेमा पढिरहँदाखेरि लोकसेवा आयोगको नै गठन, आयोग भनेको आफैमा चाहिँ कमिसन के, त्यहाँनिर सदस्यहरू हुन्छन् भन्ने हो के है त। भनेपछि त्यो त्यसको गठन स्वभावै भयो, स्वाभाविक रूपमै भयो। लोकसेवा आयोगै भनिसकेपछि लोकसेवा आयोगका काम, कर्तव्य, अधिकार जस्ता कुराहरू भए है त, परीक्षा शैली ढाँचाहरूका कुराहरू भए, आफैमा ऐनमाका भएका कुराको त सबैको उति नै इम्पोर्टेन्स हुन्छ त, हामीले भनिसकेका छौँ त भन्न त है त। तर पढिरहँदाखेरि पनि प्रश्न बन्ने हिसाबले यहाँनिर त प्रश्न बन्न सक्छ भनेर, जस्तो आयोगका कार्यहरू के हुन् त, लोकसेवा आयोगका कार्यहरू भन्दाखेरि त प्रश्न बन्न सक्ने भयो नि त। त्यसरी पनि कहिलेकाहीँ याद गर्न पर्छ हामीलाई। फेरि अब्जेक्टिभ पनि भनेकोले गर्दाखेरि थुरुली हेर्दै जाने, अनि कुन कुरालाई मैले बढी जोड दिएको छु त्यसलाई पनि हेर्न सकिन्छ। अर्को कुरा जस्तो यही ऐनमा अब ऐनको यहाँ नियुक्तिको कुरा गरिरहेको थियो, अब मैले पुनः नियुक्ति तपाईँहरूलाई स्किप पनि गरिसकेको थिएँ, तपाईँहरूले कतिको याद गर्नुभयो है। पुनः अहिले पनि हामी त तलमाथि गरिरहेको छौँ। पुनः नियुक्ति जस्तो फेरि नियुक्ति हुन सक्ने छैन भन्ने खालको कुरा हो कि, त्यो भनेको जहाँसुकै होइन, निश्चित ठाउँमा फेरि नियुक्ति हुन्न भने हो। भनेको आयोगको सदस्य अध्यक्ष भइसकेपछि निश्चित ठाउँमा नियुक्ति पाइँदो रहन्छ कि पछि, ए तपाईँ त लोकसेवा आयोगको अध्यक्ष भइसक्नु भएको थियो, सदस्य भइसक्नु भएको थियो, तपाईँलाई त हामी यहाँ फिट गर्दैनौँ भन्ने पनि हुन्छ भन्ने हिसाबले त्यस्ता कुराहरू राखिएको हुन्छ। के पछि के, के पछि के सबै जान्न पर्दैन भनेको के। जस्तो यही पुनर्नियुक्तिमा पनि धेरै जस्तो निकायमा पुनर्नियुक्ति गर्न मिल्छ के, अथवा चाहिँ नियुक्ति हुन सकिन्छ के, तर केही ठाउँमा हुन सकिँदैन के। कुरा बुझ्नु भएन? जस्तो सरकारी सेवामा नियुक्ति हुँदैन, कुरा बुझ्नुभयो? सरकारी सेवामा नियुक्ति हुँदैन है त।
हजुर।
तर कस्तो ठाउँमा हुनसक्छ? संवैधानिक निकायमा हुनसक्छ भनिरहँदाखेरि यसमा हुन्न, यसमा हुन्छ, यसमा हुन्छ, यसमा हुँदैन भनेर सबै कुरा मैले तपाईँहरूलाई सुनाएर पनि त्यो सबै कण्ठ त हुँदैन होइन। सरसर्ती पढेर पनि सबै कुरा याद गर्न जरुरी पनि हुँदैन।
हजुर।
त्यसैले कुनै कुराहरू स्वभावले स्किप हुन्छन्। यी कुराहरू पनि तपाईँहरूको प्र्याक्टिसमै डिपेन्ड गर्छ है त, प्र्याक्टिसमै डिपेन्ड गर्छ।
ए।
यसमा यो गर्नु, यो नगर्नु, यसलाई टिक लाउनु, यसलाई रातो टिक लाउनु, यसलाई कालो लाउनु मात्रै भनेर मैले यहाँहरूलाई चाहिँ तपाईँहरूलाई कपी आफ्नो नोटमा अथवा केहीमा उयो गरेर दिन, अफकोर्स अब फेरि मैले नोट दिइरहँदाखेरि त यी मध्येका पनि इम्पोर्टेन्ट कुराहरू पिक गरेर यहाँहरूलाई दिन्छु। तपाईँहरू त अन ट्र्याकमा हुनुहुन्छ त, पढ्ने पढाउने सबै कुराहरू म्याच भइरहेछ, मात्रै पढ्ने कुरालाई अलिकति जोडबल गर्नु पर्यो। त्यो भनिरहँदाखेरि स्ट्रेस फ्री भएर आफ्ना कामहरू पनि गरेर है, आफ्नो चाहिँ तपाईँको डे बाई डे ड्युटीहरू पनि राम्रोसँग गर्दै गर्दै गर्नु होला। त्यत्रो गफ गर्दा गर्दै साथीहरू फेरि दुई तिनजना, तिन चारजनै साथीहरू पनि चाहिँ घट्नु भएको छ, त्यस्तो नहोस् है, तपाईँहरूको पार्टिसिपेसन बढी होस्। हामी नेक्स्ट डे छलफल गर्नेछौँ। आजलाई यति नै है त। Thank you so much.
Okay sir, thank you sir. Sir, अर्को यो लिखितको कुराहरू अलि कन्फ्युजन।